एकजना भारतीय नौजवानको श्रीमतीको सिन्दुर पोछियो।
हजुर।
त्यो घटनाको प्रतिकार स्वरूप भारतले चाहिँ अपरेसन सिन्दुर भनेर पाकिस्तानभित्र लुकेर बसेका, पाकिस्तानले संरक्षण गरेका ती आतङ्कवादीहरूको अखडामा हमला गरे हो। प्रतिकार गरेको, युद्ध गरेको होइन, प्रतिकार गर्यो। नेपाली आमाको पनि कोख रित्तो भएको कारणले गर्दा ती पाकिस्तानले संरक्षण गरेका आतङ्कवादीको विरुद्धमा नेपालले पनि तुरुन्तै अपरेसन कोख भनेर भारतलाई साथ दिएर पाकिस्तानका ती आतङ्कवादीहरू विरुद्ध लड्ने कि नलड्ने? आतङ्ककारीहरूको जात हुँदैन, धर्म हुँदैन, समुदाय हुँदैन, उसको देश हुँदैन।
हजुर।
आतङ्ककारी भनेको आतङ्ककारी नै हो। हेर्नुहोस्, उसले मात्र के जानेको हुन्छ भन्दा उसलाई समर्थन गर्नेहरू उसको मित्र हो, उसको विरोध गर्नेहरू उसको शत्रु हो। हाम्रै आमाको पनि त कोख रित्तो भयो, हाम्रो भाइ छोरा मारियो त्यहाँ।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले अब त्यो असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तलाई थाती राखेर हामी समेत पनि त्यहाँ मुछ्यौँ क्या, हामीलाई पनि मुछ्यो तिनीहरूले। उसले पाकिस्तानी सामान्य नागरिकको घरमा बम हानेको होइन, भारतको अगाडि पाकिस्तान न्यु खोजेर आयो भने जाँतोमा मकै पिसेको जस्तो उसले पिसिदिन्छ। हेर्नुहोस्, एकै रातमा पिसिदिन्छ। आतङ्कवादको विरुद्धमा चाहिँ संसारका राष्ट्रहरू एक ठाउँमा आउनुपर्छ भन्ने उसको अपिल हो। के नेपाल चाहिँ आतङ्कवादको पक्षमा छ त? के भन्नु पर्यो? हेर्नुहोस्, के कुरेर बसेको छ नेपाल सरकार? हेर्नुहोस्, यदि साँच्चीकै सरकार सरकार जस्तो हुन्थ्यो भने जुन दिन त्यो नेपालीको चाहिँ त्यहाँ पहलगाममा हत्या गर्यो ती टेरोरिस्टहरूले, त्यही दिन नेपाल सरकार बोल्न पर्थ्यो। अब साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ, हेर्नुहोस् अहिले सोसल मिडियामा आइरहेछ, 8 कक्षा फेल मान्छे अर्थमन्त्री हुन्छ भनेका छन् सोसल मिडियामा, अर्को 10 कक्षा फेल प्रधानमन्त्री भनेका छन्, अर्को एसएलसी बल्ल बल्ल पास भएको शिक्षा मन्त्री भनेका छन्।
हो।
देव गुरुङले जिब्रो चपाउनु पर्ने आवश्यकता किन? हेर्नुहोस्, कसलाई खुसी पार्नको निमित्त होइन, कसलाई चिड्याउनको निमित्त उहाँले चाहिँ कसले गरेको हो थाहा छैन भनेर किन भन्न परेको? हरेक धर्मको अतिवादलाई स्वीकार्न हुँदैन भन्ने कुरा देव गुरुङलाई पनि राम्ररी थाहा छ। हामी नेपालीको के दोष थियो भन्नुहोस् त? वैदेशिक रोजगारीमा जाने दोष हो अनि हामी चाहिँ हातमा दही जमाएर बस्नुहुन्छ? नेताहरूको मत विभाजन हुनु नै तपाईँ हाम्रो निमित्त दुर्भाग्य, देशको निमित्त दुर्भाग्य हो। चिनको त्यो हतियारको राजनीति हेर्नुहोस्, उसँग यी पुराना हतियारहरू स्टकमा छ हेर्नुहोस्, र उसको पाकिस्तानमा ठुलो लगानी छ। त्यो त पाकिस्तानलाई उचालेर युद्धमा होम्याउन सक्यौँ भने आफ्नो हतियार बेच्न पाइन्छ भन्ने चिनको त्यो दाउ छ। चिनले पाकिस्तानलाई उकासे पनि भोलि चिनभित्रै पनि यस्ता किसिमको घटना हुन सक्छ। नेपाल सरकारले सुदीप न्यौपाने माथिको अन्याय हो यो। अब कसलाई खुसी पार्नको लागि उहाँले बोल्नुभयो त्यो म जान्दिनँ। हेर्नुहोस्, उहाँको पृष्ठभूमि हेरेर थाहा भइहाल्छ। यति बेला पनि आफू आफू जुधेर हुन्छ र हुँदैन, विषय संवेदनशील छ। कतिपय विश्लेषकहरूको म विश्लेषण यसो सुन्छु कि 1-2 मिनट, आजै बेलुका विश्व ध्वस्त हुँदैछ, भोलि बिहान हामी सबै खरानी हुँदैछौँ। तेस्रो विश्वयुद्ध हुने स्तरको आक्रमण होइन।
हजुर।
युद्ध भनेको के हो भन्ने कुरा त ऊ त्यो रुस र युक्रेनमा हो। आक्रमण अथवा अपरेसन पनि यति ढिलो किन गर्यो, 10 दिन कुरेर किन गर्यो भन्दा उसले सकेसम्म पाकिस्तानी जनताको चाहिँ क्षति नहोस्, उसले आजसम्म त्यो चाहिरहेको छ। अरूले पुस गरिदियो भन्दैमा युद्धमा हुमिँदाखेरि युक्रेनको आज अवस्था के भयो? अहिले चिनले उत्तेजित बनायो भन्दैमा पाकिस्तान प्रतिकार गर्न तयार भयो भने भोलि चिनले चाहिँ आफ्नो हतियार बेचिसके पछाडि, त्यो स्टक हतियार सिद्धिसके पछाडि के गर्छ भन्दा हामी अब तिम्रो पक्षमा छैनौँ, ह्यान्ड टु माउथको अवस्थामा पुगेको छ अहिले युक्रेन, ह्यान्ड टु माउथ। हेर्नुहोस्, त्यो अवस्थामा पाकिस्तान पुग्छ। हतियार सँगसँगै व्यापार पनि जोडेर आउँछ, बजार पनि जोडेर आउँछ।
हजुर।
त्यस कारणले गर्दा पाकिस्तान भनेको त सानो बजार हो, पाकिस्तान स्वयं पनि आतङ्कवादको विरुद्धमा आउनुपर्छ। अब यो सार्कको कुनै पनि मतलब छैन। हेर्नुहोस्, नेपाल अहिले अध्यक्षता गरिरहेछ, आजकै मितिबाट नेपालले चाहिँ सार्क भङ्ग गर्दै हुन्छ, के आवश्यकता छ सार्कको? म्यानमारका रोहिङ्ग्याहरू नेपाल प्रवेश गरिसक्यो ठुलो सङ्ख्यामा। नेपाल सरकारसँग कुन देशका कति नागरिकहरू नेपालमा बसेका छन् भने त्यो डाटा पनि छैन। के नेपाल अथवा काठमाडौँ चाहिँ टेरोरिस्टहरूको हब बनाउने हो हामीले? हामी त हेर्नुहोस्, जानिदो नजानिदो ढङ्गले सिङ्गो काठमाडौँ नै टेरोरिस्टहरूको हब भइरहेछ। काठमाडौँ आतङ्कवादीहरूको हब भएको कारणले गर्दा त्यसको चाहिँ तपाईँको चाहिँ असर दिल्लीलाई नि पर्छ, बेजिङलाई नि पर्छ। विशिष्ट रिलेसन भएको देश हो क्या नेपाल र भारत भनेको। बाँसबारी प्रकरणमा मुद्दा चलाउनु नपर्ने रे, हेर्नुहोस् है, त्यत्रो घोटाला भएको छ।
हो।
टिकापुरको प्रकरण फासफुस भयो। कसरी कसरी उहाँहरूले चाहिँ त्यही दिन अदालतमा उपस्थित गराउनु भयो, त्यही दिन बिहान तात भात खाएर उहाँ अदालत उपस्थित हुनुभयो। 10 लाख धरोटीमा तात भात खानलाई फेरि बेलुका घरमै पुग्नुभयो। हेर्नु, सत्तामा भए पनि सत्ताको छाया, सत्ताको शक्ति कति हुँदो रहेछ यहाँबाट प्रमाणित भएको छ। माधव नेपालको हातमा हतकडी लाग्यो भने अचम्म नमान्नु होला, अचम्म नमान्नु होला।
हजुर।
माधव नेपाललाई त्यहाँबाट चाहिँ यो पतञ्जलि प्रकरणमा चाहिँ जेल हाल्न पाइयो भने सिङ्गो नेकपा एमालेमा विलय हुन्छ।
हजुर।
त्यो हुने बित्तिकै एमाले पहिलो पार्टी हुन्छ। 100 थरीभन्दा बढी जडीबुटीको त्यहाँ लिस्ट सहित छ, हेर्नुहोस्।
हजुर।
लगाउने भनेर हदबन्दीभन्दा बढी जग्गा उसलाई दियो।
हजुर।
कति त्यहाँ चलखेल भयो होला तपाईँ मान्नुहोस्, कति चलखेल भयो। नेपालका नेताहरूले पैसा नखाई त यस्ता काम गर्दैनन्। प्रेमकुमार राई मान्यज्यूले नेताले भ्रष्टाचार गरेको, मन्त्रीले भ्रष्टाचार गरेको, कर्मचारीले भ्रष्टाचार गरेको सम्पत्ति सिङ्गापुरमा लगेर राखेका छन्।
हो। हो।
सिङ्गापुर सरकारसँग हामीले कुरा गरिसक्यौँ, उसले भनिसक्यो पत्र ल्याऊ, निर्णय गरेर ल्याऊ, हामी फिर्ता गरिदिन्छौँ। दुबईमा भन्यौँ, दुबईले पनि त्यही भनेको छ। अमेरिकालाई भनेका छौँ, अमेरिकाले पनि आधिकारिक पत्र ल्याऊ, तिम्रो सम्पत्ति लैजाऊ, भ्रष्टाचार गरेको तिम्रो नेता, कर्मचारी, मन्त्रीहरूको पैसा जो छ त्यो फिर्ता लैजाऊ भनेको छ। तर सरकारले असहयोग गर्यो भनेर कसले भने भन्दा अख्तियारको प्रमुख प्रेमकुमार राईले।
हजुर। हो।
तपाईँले बुझ्नुभयो नि कुरा, होइन? बुझ्नुभयो होइन? नेताका छोराछोरीहरू अमेरिका जाने बित्तिकै बङ्गलो किन्छन् रे, डिपार्टमेन्ट स्टोर किन्छन् रे, ग्यास स्टेसनमा लगानी छ रे। ती एनआरएनएहरू जो जो छन् उनीहरूले समेत नेताको सम्पत्ति संरक्षण गरेका छन् भन्ने किसिमको समेत आरोप उहाँले लगाउनु भएको छ। बालुवाटारमा माधव नेपालले जुन छुट पायो नि, त्यो छुट यो पतञ्जलिको जग्गा प्रकरणमा पाउँदैनन्। पार्टी एक नम्बरको पार्टी बनाउन पनि केपी शर्मा ओलीले चाहिँ माधव नेपाललाई जेल हाल्छन्। यति नै बेला कसरी आयो र कुन नियतका साथ आयो भन्ने कुरा हामीले केही समयमै यसको चाहिँ तपाईँको यो टेलर हो, फिल्म देख्न पाउँछौँ। अब देश भिडन्तमा गयो, अब वारका पारको स्थितिमा जाने भयो। राजाको दाहिने को हुने, देब्रे को हुने, अगुवा को हुने, पछुवा को हुने, राजा आयो भने प्रधानमन्त्री को हुने, मन्त्रीको लिस्टै बनाएर बसे। त्यस्तो महत्त्वाकाङ्क्षी भयो, लिस्टै आयो नि मन्त्रीको। उहाँहरू सबै एकै ठाउँमा आउन त्यति बेला सकेको भए भ्यागुताको धार्नी पनि पुग्थ्यो, आन्दोलनको मौसम पनि थियो। हरेक आन्दोलनहरू फागुन, चैत र वैशाखमा भएको छ र वैशाखमा आन्दोलनले एउटा चाहिँ तपाईँको परिणाम ल्याएको छ नेपालको इतिहास हेर्ने हो भने। वैशाख र चैतमा आन्दोलन नगर्ने, जति बेला चाहिँ जनताले पनि साथ दिएको थियो, राष्ट्रिय झन्डा मुनि आउनको निम्ति जनता चाहिँ चाहन्थे, तिमीहरू आफ्नो रोटी सेकेर बस्यौ, प्रधानमन्त्री को हुने भनेर बस्यौ। राजाको पक्षमा माहौल छ, तर यी राजावादी भनिएका जो यी टाउकाहरू छन् नि, यिनीहरू भित्रै यिनीहरूले घुसपेट गरेर राजालाई सिद्ध्याउनतिर लागेको हो, यिनीहरू राजा ल्याउनतिर लागेको होइन। यही समूहबाट राजा सम्भव छैन। राजा आफै सडकमा आयो भने त्यो आजै सम्भव छ, भोलि नै सम्भव छ, पर्सि सम्भव छ। चाहेको भए राजा सूर्यबहादुर थापाले ल्याउँथे, यदि साँच्चै राप्रपाले चाहिँ राजा ल्याउन चाहेको भए। प्रचण्डको सरकारमा बुही जोडेर उपप्रधान सहित ऊर्जा मन्त्री हुन जाने, अनि त्यस पछाडि चाहिँ दिनभरि मेरो एउटा भाष्य अहिले चर्चित भएको छ, यो सबैले भन्न थालेका छन्, यो दिनभरि गणतन्त्रको घाँस खाने, बेलुका भएपछि महाराज भनेर राजासँग बास पाउन जाने।
हो।
यो त प्रचण्डले रङ फेरेको भन्दा पनि यिनीहरूको रङ फेराइ बढी भयो। राजाप्रतिको र राष्ट्रियताप्रतिको क्रेज नेपालमा वात्तै बढेको छ, तर अहिले यी जम्मा भएकै यो टाउकाहरू जो देखिएको छ, यो टाउकाहरूबाट चाहिँ त्यो सम्भव छैन।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अहिले विश्व राजनीतिमा हेर्ने हो भने द्वन्द्वका घटनाहरू बढिरहेका छन्। रुस युक्रेन युद्ध, त्यसपछि पछिल्लो समयमा भारतको जम्मू कश्मीरमा भएको आक्रमणले जहाँ 26 जनाको ज्यान गएको थियो, एकजना नेपाली युवाले पनि ज्यान गुमाए। यो घटनासँगै भारत पाकिस्तानको युद्ध चर्किएको छ, जसले गर्दाखेरिमा भारतले अपरेसन सिन्दूर भन्ने नामक युद्ध सुरु गरेको छ। पाकिस्तानका विभिन्न सहरमा आक्रमण गरेको छ, पाकिस्तानले पनि आक्रमण गरेको कुराहरू आएको छ र यो आक्रमण भारत पाकिस्तानको द्वन्द्वलाई लिएर विश्व राजनीतिमा एक किसिमको हलचल आएको छ। तपाईँले कसरी हेर्नु भएको छ यो द्वन्द्वलाई?
अब हेर्नुहोस्, भारत र पाकिस्तानको बिचमा पहिला पनि सिमानालाई लिएर पटक पटक आम्ने सामने भएको र
हो।
त्यो ल्यान्ड अफ चाहिँ तपाईँको चाहिँ एलओसी, ल्यान्ड अफ कन्ट्रोलमा चाहिँ पटक पटक हताहती भएको परिस्थिति थियो। हेर्नुहोस्, र उहाँहरूको आन्तरिक विवादको कुरा एउटा भयो, तर यो अहिलेको विवाद र यो युद्ध चाहिँ होइन, भारतले प्रतिकार गरेको हो होइन।
हजुर।
र यो प्रतिकारको सुरुवातको बिन्दु कहाँबाट सुरु भयो भन्ने कुरा पहिला आम नेपालीहरूले बुझ्न जरुरी छ। हेर्नुहोस्, भएको के हो भन्दा करिब 3 हप्ता अगाडि एउटा अन्तर्वार्तामा पाकिस्तानको सेना प्रमुखले
हजुर।
हिन्दू धर्म र मुस्लिम धर्म बीचको विभेदकारी अथवा हिन्दू र मुस्लिम बीच कहीँ कतै पनि साइनो सम्बन्ध छैन, त्यस कारणले गर्दा हाम्रो हिन्दू धर्मसँगको जुन सामिप्यता भन्ने हुन्छ त्यो कहीँ कतै पनि हुँदैन, हामी पृथक छौँ भन्ने ढङ्गको अभिव्यक्ति दिनुभएको थियो।
हजुर।
उत्तेजक अभिव्यक्ति, हिन्दू धर्मप्रतिको उत्तेजक अभिव्यक्ति पाकिस्तानी सेनाको प्रमुखबाट आयो 3 हप्ता अगाडि। त्यो अभिव्यक्ति आएको 5 दिनपछि, हेर्नुहोस्, रेकर्डेड कुरा हो यो, म सत्य र रेकर्डेड कुरा मात्रै बोलिरहेको छु।
हजुर।
त्यो पाकिस्तानी सेना अध्यक्षको अभिव्यक्ति आएको 5 दिन पछाडि जम्मू कश्मीरको पहलगाम भन्ने ठाउँमा 25 जना भारतीय र 1 जना नेपाली पनि पाकिस्तानका आतङ्कवादीहरूबाट मारियो, आतङ्ककारी टेरोरिस्टहरूबाट कत्लेलाम भयो।
हजुर।
एकजना भारतीय नौजवानको त श्रीमतीकै अगाडि गोली हानेर मारियो, हेर्नुहोस् है।
हो।
अनि एकजना नेपाली सुदीप न्यौपाने, जो दाई चाहिँ तपाईँको चाहिँ आमा दिदी भिनाजुसँग चाहिँ होइन, आफ्नो परिवारसँग भनौँ न, दिदी भिनाजु आमासँग घुम्न गएका थिए, त्यति बेला उनको पनि त्यहाँ ज्यान लियो त्यो आतङ्ककारीहरूले।
हो। हो।
हेर्नुहोस्, पाकिस्तानी सेनाध्यक्षको अभिव्यक्ति आउनु, अभिव्यक्ति आएको पाँचौँ दिनमा जम्मू काश्मीरमा 26 जनाको कत्लेआम पाकिस्तानी आतङ्ककारीहरूबाट हुनु र कत्लेआम गर्दा पनि धर्म सोधेर जात सोधेर गर्नु, हेर्नुहोस् कति ठुलो चाहिँ तपाईँको यहाँ यो आततायी घटना छ। त्यस पछाडि जब बिहे गरेको 6 दिनको दिन एकजना भारतीय नौजवानको श्रीमतीको सिन्दुर पोछियो, त्यो घटनाको प्रतिकार स्वरूप भारतले चाहिँ अपरेसन सिन्दुर भनेर पाकिस्तानभित्र लुकेर बसेका, पाकिस्तानले संरक्षण गरेका ती आतङ्कवादीहरूको अखडामा हमला गरे हो।
हजुर।
प्रतिकार गरेको, युद्ध गरेको होइन, प्रतिकार गर्यो। प्रतिकार गर्ने क्रममा जो अस्ति राति चाहिँ भारतले प्रतिकार गर्यो आतङ्कवादी अखडाहरूमा, त्यहाँका आतङ्कवादीका प्रमुख नेताकै ज्यान गएको छ, उनको परिवारको 10 जना सदस्यको ज्यान गयो, लगायतका अरूको पनि ज्यान गएको छ।
हो। हो।
हेर्नुहोस्, यो घटना जुन ढङ्गले घट्यो, घटिसके पछाडि म व्यक्तिगत रूपमा नेपाल सरकारले तुरुन्त आफ्नो धारणा क्लियर गर्नुपर्छ। नम्बर 1, भारत सरकारले उसको चेलीको सिन्दुर पुछिँदाखेरि अपरेसन सिन्दुर भनेर अपरेसन सुरु गर्यो भने आतङ्कवादीको विरुद्धमा नेपालको पनि त एकजना युवाको ज्यान गयो, तिनको आमाको त कोख रित्तो भयो।
हजुर। हो।
हेर्नुहोस्, नेपाली आमाको पनि कोख रित्तो भएको कारणले गर्दा ती पाकिस्तानले संरक्षण गरेका आतङ्कवादीको विरुद्धमा नेपालले पनि तुरुन्तै अपरेसन कोख भनेर भारतलाई साथ दिएर पाकिस्तानका ती आतङ्कवादीहरू विरुद्ध लड्ने कि नलड्ने? हेर्नुहोस्, यो प्रश्न म नेपाल सरकारलाई यहीँबाट गर्न चाहन्छु, तपाईँको सञ्चार माध्यमबाट।
हजुर।
र तुरुन्त नेपाली युवाको पनि ज्यान गएको र नेपाली आमाको कोख रित्तिएको कारणले गर्दा अपरेसन कोख भनेर नेपाल सरकारले यति बेला भारतको चाहिँ तपाईँको चाहिँ जुन अपरेसन छ त्यसमा चाहिँ काँधमा काँध मिलाएर चाहिँ साथ दिनुपर्छ, नम्बर 1।
हजुर।
हेर्नुहोस्, नम्बर 2 भनेको चाहिँ सन् 2000 देखि तपाईँलाई म डाटा देखाउँछु।
हजुर।
हेर्नुहोस्, सन् 2000 देखि सन् 2025 सम्म यस्तै किसिमका आतङ्ककारी आक्रमणमा नेपालका 26 जना युवाले ज्यान गुमाइसके। हेर्नुहोस्, म तपाईँलाई चाहिँ कुन कुन समूहले कुन कुन मितिमा कसरी नेपालीको कत्लेआम गर्यो भन्ने डाटासहित भन्छु। वैदेशिक रोजगारीका सिलसिलामा इराक गएका 12 जना नेपालीलाई 2061 सालमा आतङ्कवादी समूह इस्लाम अल सुन्नाले अपहरण गरेर चाहिँ तपाईँको चाहिँ घाँटी रेटेर हत्या गर्यो। तपाईँ हामी सबैलाई थाहा छ।
हजुर।
हेर्नुहोस्, इराक घटना धेरै चाहिँ यसले चर्चा पाएको थियो। त्यसै गरी वैदेशिक रोजगारीकै सिलसिलामा अफगानिस्तानमा पुगेका 12 जना नेपाली जुन बेलामा अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उनीहरूलाई चाहिँ 2073 सालमा असारमा तालिबानी हमलामा उनीहरू चाहिँ मारिए। हेर्नुहोस्, बसमा चाहिँ उनीहरूले बम हाने, त्यहाँ चाहिँ मारिए। 70 सालमा इस्लामिक स्टेटको आक्रमणमा परेर इराकमा 3 जना नेपालीको ज्यान गयो। यी सबै आतङ्ककारी समूहहरू हुन्।
हजुर।
72 सालमा सिरियामा आतङ्कवादीले आत्मघाती बम पड्काउँदा 2 जना नेपाली मारिए। 78 सालमा साउदी अरेबियामा हुथीहरूले 4 जना नेपालीको हत्या गरे। 67 सालमा 2067 सालमा नाइजेरियाको बोको हराम भन्ने समूह, यस्तै आतङ्ककारी समूह हो, हेर्नुहोस्, उनीहरूले 1 जना नेपालीको चाहिँ क्रूरतापूर्वक चाहिँ हत्या गरे। यसरी पटक पटक गरेर कोलम्बिया, इजिप्ट, नाइजेरिया लगायतका देशमा पनि यसरी नै चाहिँ नेपालीहरूको यस्तै आतङ्कवादी समूहबाट, टेरोरिस्टहरूबाट चाहिँ कत्लेआम भएको छ, हत्या भएको छ। अब अहिले 2 हप्ता अगाडि भारतको जम्मू कश्मीरमा पनि पहलगाम भन्ने ठाउँमा पनि घुम्न गएको नेपाली परिवारसँग छुट्टी मनाउन, घुम्न, मनोरञ्जन गर्न गएको नेपाली बाक्सामा फर्किन पर्यो।
हो।
बाट मारियो भन्दा पाकिस्तानी सेना अध्यक्षको अभिव्यक्ति दिएको 5 दिन पछाडि आतङ्ककारी समूह जसको संरक्षण पाकिस्तानले गरेको थियो ऊबाट मारियो। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु महेशजी, कि आतङ्ककारीहरूको जात हुँदैन, धर्म हुँदैन, समुदाय हुँदैन, उसको देश हुँदैन।
हजुर। हजुर।
हेर्नुहोस्, आतङ्ककारी भनेको आतङ्ककारी नै हो। हेर्नुहोस्, उसले मात्र के जानेको हुन्छ भन्दा उसलाई समर्थन गर्नेहरू उसको मित्र हो, उसको विरोध गर्नेहरू उसको शत्रु हो। विरोध गर्नेहरूलाई चाहिँ क्रूरतापूर्वक ढङ्गले हत्या गर्नुपर्छ, मार्नुपर्छ भन्ने नै उसको चाहिँ तपाईँको चाहिँ त्यो सोचाइ हुन्छ। त्यो सोचाइबाट ऊ माथि उठ्न सकेको हुँदैन। त्यस कारणले गर्दाखेरि हामीलाई हाम्रो छोरो त्यहाँ नमारिएको भए, पहलगाममा नमारिएको भए, हाम्रो देशको नीति अनुरूप, पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीति अनुरूप हामी तटस्थ बस्न सक्थ्यौँ, बस्नु पर्थ्यो।
हजुर।
तर हाम्रै आमाको पनि त कोख रित्तो भयो, हाम्रो भाइ छोरा मारियो त्यहाँ।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले अब त्यो असंलग्न परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्तलाई थाती राखेर हामी समेत पनि त्यहाँ मुछ्यौँ क्या, हामीलाई पनि मुछ्यो तिनीहरूले। हेर्नुहोस्, ती आतङ्ककारी शक्तिहरूले जो पाकिस्तानको संरक्षणमा छ। हेर्नुहोस्, जो जिम्मेवार व्यक्ति एकजना सेना प्रमुखको अभिव्यक्ति पछाडि त्यो घटना घटेको छ। त्यस कारणले गर्दाखेरि यसमा नेपाल सरकारले तुरुन्त आफ्नो धारणा बनाउन पर्छ। र म त यहीँबाट भन्छु कि अपरेसन कोख भनेर, कोख रित्तिएको कारणले गर्दा अपरेसन कोख भनेर भारत सरकारसँग हामीले हातेमालो गरेर पाकिस्तान चाहिँ तपाईँ र त्यो आतङ्कवादी सङ्गठनको विरुद्धमा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ। एक, अब यसमा मैले तपाईँलाई डाटा भने, देशभित्र होइन कि देश बाहिर पनि नेपालीहरू सुरक्षित भएनन्।
हजुर।
हेर्नुहोस्, यस्ता विभिन्न नामका चाहिँ इस्लामिक स्टेट भन्नुहोस्, बोको हराम भन्नुहोस्, होइन, चाहिँ तपाईँ यस्ता यस्ता समूहहरूबाट चाहिँ नेपालीहरू मारिनुपर्ने अवस्था भएको छ।
हजुर।
हेर्नुहोस्, होइन, कत्लेआम भएको छ र उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ निर्मम ढङ्गले चाहिँ ज्यान लिने काम भएको छ। अब त्यही घटनालाई लिएर भारतले चाहिँ त्यसको प्रतिकार गरेको। अहिले उसले पाकिस्तानी सामान्य नागरिकको घरमा बम हानेको होइन, आतङ्ककारीहरूको अखडामा बम हानेको।
हजुर।
र यति बेला भारत संसारको चौथो शक्तिशाली राष्ट्र, पाकिस्तान संसारको 12औं शक्तिशाली राष्ट्र। साँच्चै पाकिस्तानले युद्ध नै रोज्यो भने आणविक हतियारदेखि लिएर नौसेना, जलसेना, थलसेना, अनि चाहिँ तपाईँको फाइटर जेट, अनि अहिलेका चाहिँ तपाईँ एक्टिभ आर्मी, रिजर्भ आर्मीको हिसाबले र उसको पपुलेसनको हिसाबले पनि भारतको अगाडि पाकिस्तान न्यु खोजेर आयो भने जाँतोमा मकै पिसेको जस्तो उसले पिसिदिन्छ।
हजुर।
हेर्नुहोस्, एकै रातमा पिसिदिन्छ। भारत त्यो चाहेको छैन। भारतले मात्रै के चाहेको छ भन्दा उसले मानवतालाई पहिलो प्राथमिकता दिएको छ, तर आतङ्कवादको विरुद्धमा चाहिँ संसारका राष्ट्रहरू एक ठाउँमा आउनुपर्छ भन्ने उसको अपिल हो। हेर्नुहोस्, यो त हामीलाई पनि राखेको छ।
हजुर।
हेर्नुहोस्, के नेपाल चाहिँ आतङ्कवादको पक्षमा छ त के भन्नु पर्यो? हेर्नुहोस्, हो भने नेपालले भन्नु पर्यो, होइन भने नेपाल सरकारले मुख खोल्नै पर्यो। हामी आतङ्कवादको विरुद्धमा छौँ, हाम्रो भाइ छोराको नि ज्यान लियो त्यो आतङ्ककारीहरूले, हाम्रा चाहिँ तपाईँको चेलीको नि कोख रित्यो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी भारतको पक्षमा छौँ भनेर नेपाल सरकारको स्पष्ट धारणा आउन पर्यो। यो धेरै ढिलो भइसक्यो। हेर्नुहोस्,
हो, तर नेपाल सरकारले अहिलेसम्म धारणा सार्वजनिक गरेको छैन, आधिकारिक धारणा।
अब हेर्नुहोस्, बल्ल घटना घटेको 2 हप्ता भइसक्यो, नेपाली छोरोको ज्यान गएको, त्यहाँ ज्यान लिएको ती आतङ्ककारीहरूले, टेरोरिस्टहरूले। नेपाल सरकारले त्यो सन्दर्भमा प्रष्ट ढङ्गले खुलेर धारणा दिएको छैन, बनाएको छैन अझसम्म।
हो।
नेपालमा भएका लिडिङ पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी, होइन, रासोपा लगायतका मधेसवादी 10-12 दलहरू जो छ सङ्घीय संसदमा प्रतिनिधित्व गर्छन्, ती दलहरूले पनि समयमा मुख खोलेन, बल्ल अहिले मुख खोल्ने चरणमा उनीहरू पुगेका छन्।
हजुर।
मुख खोल्दा पनि विभाजित भएको देखिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यति बेला विभाजित हुने होइन। हामीले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिइसके पछाडि र पटक पटक विश्वको चाहिँ तपाईँको चाहिँ शान्ति, होइन, त्यो कामना, फेरि हामी त गौतम बुद्धको देश, हेर्नुहोस्, हामी त आतङ्कवादीलाई संरक्षण गर्न सक्दैनौँ नि त।
हजुर।
हेर्नुहोस्, हामी त कहिले पनि आतङ्कवादको चाहिँ पक्षमा छैनौँ, त्यो प्रश्न छ। हामी त शान्तिको पक्षमा छौँ। त्यत्रो 10 वर्ष जनयुद्धलाई त हामी सेटल गरेर अहिले शान्ति प्रक्रियामा गएका छौँ भनिसके पछाडि अनि नेपाल सरकारले अनि यति ढिलो गर्ने हो धारणा बनाउनुको निमित्त के कुरेर बसेको छ नेपाल सरकार?
हजुर।
हेर्नुहोस्, र नेपालीहरू विभाजित हुनुपर्ने आवश्यकता किन छ?
हजुर।
मैले प्रष्टै भने त आतङ्कवादी समूहबाट सन् 2000 देखि 2025 भित्रमा नेपालको भूमिमा होइन, नेपालको भूमि बाहिर नेपालीहरू 26 जना असुरक्षित भए। यो पछिल्लो घटनामा नेपाली युवाको ज्यान लग्यो ती आतङ्ककारीले भनी अब नेपाल सरकार गमेर बस्ने, सोचेर बस्ने ठाउँमा छ त? यदि साँच्चीकै सरकार सरकार जस्तो हुन्थ्यो भने जुन दिन त्यो नेपालीको चाहिँ त्यहाँ पहलगाममा हत्या गर्यो ती टेरोरिस्टहरूले, त्यही दिन नेपाल सरकार बोल्न पर्थ्यो। हेर्नुहोस्, र भारतलाई हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर त्यही दिन चाहिँ तपाईँको चाहिँ सरकारको धारणा आउनु पर्थ्यो। तर त्यो आउन नसक्नु नै के भन्दा हाम्रो परराष्ट्र नीति कति कमजोर रहेछौँ।
हजुर।
हेर्नुहोस्, हामी कुन धरातलमा रहेछौँ। हुन त अब के गर्नुहुन्छ, अब साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हुन्छ। हेर्नुहोस्, अहिले सोसल मिडियामा आइरहेछ, 8 कक्षा फेल मान्छे अर्थमन्त्री हुन्छ भनेका छन् सोसल मिडियामा, अर्को 10 कक्षा फेल प्रधानमन्त्री भनेका छन्, अर्को एसएलसी बल्ल बल्ल पास भएको शिक्षा मन्त्री भनेका छन्।
हो।
सोसल मिडिया हेरेर त्यस्तो देख्न सकिन्छ। हेर्नुहोस्, अनि सरकार पनि कहिले थिर छैन, खालि अस्थिर सरकार छ, होइन, घरि कतापट्टि ढल्केको छ, घरि कता ढल्केको छ, होइन, कहिले दक्षिण भनेको छ, कहिले उत्तर भनेको छ, कहिले पश्चिम भनेको छ।
हो।
आफ्नो खुट्टामा आफू नै उभिन सक्ने हैसियतमा सरकार पनि छैन। त्यस कारणले गर्दाखेरि यो घटनामा चाहिँ नेपाल सरकारको छिटोभन्दा छिटो स्पष्ट धारणा आउनुपर्छ।
हजुर।
म फेरि पनि दोहोऱ्याएर भन्छु कि पहलगाम चाहिँ तपाईँको चाहिँ घटनामा नेपाली युवाको पनि ज्यान लिएको र नेपाली आमाको कोख रित्तिएको कारणले गर्दा, भारतले उसको नागरिकको सिउँदो पुछेको कारणले गर्दाखेरि अपरेसन सिन्दुर भन्यो। अपरेसनको नाम हाम्रो नेपाली आमाको कोख रित्तिएको कारणले गर्दा अपरेसन कोख भनेर भारतलाई हामीले सहयोग गर्नुपर्छ।
हजुर। अब यो विषयले गर्दाखेरिमा नेपालको संसदमा पनि आज यो विषयले महत्त्वपूर्ण विषय पायो र यहाँ माओवादी नेताहरू पनि आतङ्कवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्य हो भन्दैछन् जनार्दन शर्मा। अर्का माओवादी नेता देव गुरुङ भन्दैछन् पहलगामको आक्रमण कसले गरेको पुष्टि नभई पाकिस्तानमाथि आक्रमण गर्नु न्यायोचित मान्न सकिँदैन। यो दुई ध्रुवीकरण एउटै पार्टीका नेताहरूमा पनि यस्तो खालको अवस्था छ। काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले हामीले भारतलाई साथ दिनुपर्छ भनिरहेका छन्। यसलाई यो सांसदको फरक फरक मतलाई कसरी हेर्ने?
हो, अब उहाँहरूको चाहिँ के भयो भन्दा यो उहाँहरूको राजनीतिक कुन लाइनबाट प्रेरित छ भन्ने कुराले उहाँहरू अहिले अड्कली अड्कली बोलिरहनु भएको छ। हेर्नुहोस्, जब घटना स्पष्ट छ भने जहाँ घटना चाहिँ पाकिस्तानी आतङ्कवादीबाटै भएको भन्ने कुरा प्रष्टै छ र त्यो आतङ्कवादी अखडा ध्वस्त पनि बनाइसकेको छ भारतले भनिसके पछाडि, र आतङ्कवादको विरुद्धमा हामी छौँ भनेर उहाँहरू सुरुमा बोल्दाखेरि उहाँहरूले चाहिँ धारणा बनाउँदाखेरि किन चाहिँ जिब्रो चपाएको? हेर्नुहोस्, देव गुरुङले जिब्रो चपाउनु पर्ने आवश्यकता किन? हेर्नुहोस्, कसलाई खुसी पार्नको निमित्त होइन, कसलाई चिड्याउनको निमित्त उहाँले चाहिँ कसले गरेको भनेर थाहा छैन भनेर किन भन्न परेको? हेर्नुहोस्, कसले गरेको भन्ने कुरा त प्रष्ट भइसकेको छैन र त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूको राजनीतिक लाइन होइन, अब उहाँहरू उत्तरतिरको लाइन हो कि होइन, अथवा चाहिँ तपाईँको चाहिँ कतातिरको लाइन हो उहाँहरूको, हेर्नुहोस्, त्यो लाइनले नै त्यो डिटर्माइन गरेको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा मैले फेरि यो भनिरहँदाखेरि म हिन्दू धर्म चाहिँ तपाईँको मान्ने मान्छे भए पनि मुस्लिममा त्यत्तिकै सम्मान गर्छु, क्रिस्चियनलाई पनि सम्मान गर्छु, बौद्धिस्ट त बुद्ध जन्मेको देश भइहाल्यो, हेर्नुहोस्, ऊ त हिंसा अशान्तिलाई स्वीकारै गर्दैन।
हजुर।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अरू जुन जुन धर्म छ सबै धर्म पृथ्वीमा रहेका मानिसहरूले मान्ने धर्म सबैलाई हामीले चाहिँ तपाईँको सम्मान गर्नुपर्छ, म जुनसुकै धर्मको भए पनि। तर हरेक धर्मभित्रको अतिवाद चाहिँ हामीले स्वीकार गर्नु हुँदैन। हरेक धर्ममा अतिवाद छ, त्यो अतिवादलाई हामीले स्वीकार गर्नु हुँदैन। मैले भनेको के हो भन्दा हरेक धर्मको अतिवादलाई स्वीकार्न हुँदैन भन्ने कुरा देव गुरुङलाई पनि राम्ररी थाहा छ।
हजुर।
हेर्नुहोस्, मैले यति लामो चाहिँ एउटा सन् 2000देखि 2025सम्मको डाटै तपाईँलाई पढेर सुनाइहालेँ, कति नेपालीहरूले ज्यान गुमाए हो कि होइन भन्नुहोस् त। इराकमा 12 जना नेपालीको हामीले बाक्सामा लास ल्याएको, अफगानिस्तानबाट 12 जना नेपालीको हामीले बाक्सामा लास ल्याएको, नेपाल एयरलाइन्सको जहाजै पठाएर, हेर्नुहोस् बगदादबाट।
हो।
अरू अरू देशमा पनि तिनै समूहबाट बोको हरामदेखि लिएर इस्लामिक स्टेट जस्ता चाहिँ तपाईँको चाहिँ आतङ्कवादी समूहबाट चाहिँ क्रूर हत्या भएका नेपालीहरूको हामीले बाकसमै लास ल्याएको, हामीले त्यो दिन भुल्न हुन्छ? त्यो विगत हामीले भुल्न हुन्छ? ती परिवारलाई परेको पीडा हामीले भुल्न हुन्छ? हामी नेपालीको के दोष थियो भन्नुहोस् त? वैदेशिक रोजगारीमा जाने दोष हो? कहीँ घुम्न जानु नेपालीको दोष हो? त्यो त होइन। तर उसले सबैलाई चाहिँ तपाईँको चाहिँ विरोधी सम्झ्यो, शत्रु सम्झ्यो, कत्लेलाम गर्यो भने अनि हामी चाहिँ हातमा दही जमाएर बस्नुहुन्छ?
हजुर।
हामी चाहिँ जे जे गर्छ त्यो बेहोरेर बस्नुहुन्छ? के हाम्रो अस्तित्व छैन, हाम्रो हैसियत छैन? त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा नेताहरूको मत विभाजन हुनु नै तपाईँ हाम्रो निमित्त दुर्भाग्य, देशको निमित्त दुर्भाग्य हो।
हजुर।
यति बेला मत एकता हुन पर्थ्यो, विभाजन होइन।
होइन, मधेसवादी दलहरूले भारतको पक्षमा एकबद्धता जनाएका छन्, आतङ्कवाद विरुद्ध हामी उठ्नुपर्छ भनेका छन्।
हेर्नुहोस्,
नेपाल समाजवादी पार्टीले पनि भारतको आतङ्कवाद, भारतमाथि भएको आतङ्कवाद विरुद्ध हामी लड्नुपर्छ भनिरहेका छन्। तर केही नेताहरू भने अझै अस्पष्ट विचार राखेको पाइन्छ।
अब हेर्नुहोस्, यसमा पनि मधेसवादी मात्रै होइन, जस्तै म मधेसको मान्छे हो र म भित्री मधेसको मान्छे हो, चितवन भनेको भित्री मधेस हो होइन, रामहरि खतिवडा पहाडको मान्छे हेर्नुहोस् होइन, अरू जनार्दन ऊ पश्चिमतिरको हेर्नुहोस् रुकुमको मान्छे, अरू अरू नेताले पनि यो विषयमा चाहिँ प्रष्ट धारणा राख्नु भएको छ।
हो।
यो के हो भन्दा संसारका मुलुकहरू जो जो संयुक्त राष्ट्रसङ्घमा दर्ता भएका छन् उहाँहरूले प्रतिबद्धता जनाएको हुन्छ कि आतङ्कवादको विरुद्धमा हामी सबै एक ठाउँमा आउनुपर्छ भनेर।
हजुर।
हेर्नुहोस्, अब अहिले कतिपय मुलुकहरूले हतियारको राजनीति गर्नको निमित्त पनि उक्साएको देखिन्छ, पाकिस्तानलाई उक्साएको जस्तो हो, ब्याक सपोर्ट गरेको जस्तो
यो के हो? जस्तो यति सानो घटनामा भारतले यति ठुलो आक्रमण गर्नु पछाडिको कारण के हो भन्ने बहस पनि भइरहेको छ नि हेमन्तजी। अहिले त
होइन। तपाईँले के ठुलो देख्नुभयो होइन? चौथो शक्तिशाली मुलुकले सामान्य चाहिँ ढङ्गले प्रतिकार मात्रै गरेको छ, यो युद्ध हुँदै होइन। एउटा कुरा हेर्नुहोस्, अब पाकिस्तान हो, पाकिस्तान चाहिँ उत्तेजित भएको देखिन्छ होइन, चीन चाहिँ बोलिहाल्यो यो घटना चाहिँ हुनु हुन्थेन भनेर होइन।
यो आगोको झिल्कोले विश्वयुद्ध निम्ताउनु त होइन भन्ने चर्चा छ नि।
अब अरू अरू पनि राष्ट्र बोलेका छन् जो भारतको पक्षमा बोलिरहेछन्, आतङ्कवादको चाहिँ विरुद्धमा हामी एक ठाउँमा छौँ भनेर।
चीन त विपक्षीमा बोल्यो नि खेदजनक भनेको छ चीनले।
अब त्यो चीनको त्यो हतियारको राजनीति हेर्नुहोस्, उसँग यी पुराना हतियारहरू स्टकमा छ हेर्नुहोस्, र उसको पाकिस्तानमा ठुलो लगानी छ हेर्नुहोस् है। पहिलो कुरो पाकिस्तानमा अरबौँ डलरको उसको लगानी हेर्नुहोस्, युद्ध भइदिइहाल्यो भने त्यो चाहिँ तपाईँको तहस नहस हुने भयो एउटा। दोस्रो कुरो चीनलाई उचालेर चाहिँ त पाकिस्तानलाई उचालेर युद्धमा होम्याउन सक्यौँ भने आफ्नो हतियार बेच्न पाइन्छ भन्ने चिनको त्यो दाउ छ। हेर्नुहोस्, यहाँ त हतियारको व्यापारको राजनीति चल्छ। जस्तै अमेरिकाले चाहिँ विभिन्न समयमा विभिन्न मुलुकमा चाहिँ तपाईँको चाहिँ उकासेर युद्ध गराउँछ। हेर्नुहोस्, त्यस पछाडि के गर्छ भन्दा हतियार बेच्छ। हेर्नुहोस्, र हतियार बेचेर उसको चाहिँ तपाईँको अर्थतन्त्र चाहिँ उसको पोल्टो भर्छ।
हजुर।
हेर्नुहोस्, तपाईँ हेर्नुभयो भने अलकायदा कसले जन्माएको, ओसामा बिन लादेनलाई कसले जन्माएको, अनि ओसामा बिन लादेनले ट्विन टावरमा हानिसकेपछि त्यसलाई कसले सिद्ध्याएको, त्यो त प्रष्ट छ, क्लियर छ कुरो। हेर्नुहोस्, र अमेरिकाले पनि अहिले चाहिँ दह्रो साथ भारतलाई दिनुपर्छ भन्दा किनभने आतङ्कवादीहरूले ट्विन टावरमा हान्दाखेरि अमेरिकाले कति बिलियन डलर चाहिँ नोक्सानी बिहोर्नु पर्यो, कति हजारजनाको क्षति बिहोर्नु पर्यो। हेर्नुहोस्, आतङ्कवादको बाछिटा त संसारका मुलुकहरूलाई चाहिँ त्यसले छोएको छ। अहिले नेपाललाई पनि छोयो। एकजना चाहिँ नेपालीको ज्यान जानु भनेको यो आतङ्कवादीले नेपाललाई पनि बाछिटा हानिसक्यो, त्यो नेपालमा पनि बाछिटा परिसक्यो।
हजुर।
त्यस कारणले गर्दा यस्ता किसिमका घटना अब अहिले चाहिँ तपाईँको चाहिँ चिनले पाकिस्तानलाई उकासे पनि भोलि चिनभित्रै पनि यस्ता किसिमको घटना हुनसक्छ। किन भन्दा आतङ्ककारीहरूको फेरि पनि भन्छु म तपाईँलाई, जात हुँदैन, धर्म हुँदैन, देश हुँदैन, समाज हुँदैन, कुनै पनि चाहिँ तपाईँको चिज उसको हुँदैन।
हजुर।
त्यस कारणले गर्दाखेरि उसले जुनसुकै देशमा पनि आफू विरुद्ध हो भन्ने लाग्यो भने यस्ता किसिमका आक्रमणहरू गर्न सक्छ।
हजुर।
मान्छेकै ज्यान लिनु भनेको त भौतिक संरचना नष्ट गर्नु भनेको त्यो पैसामा त्यसको चाहिँ तपाईँको चाहिँ मूल्याङ्कन हुन सक्छ। हेर्नुहोस्, त्यो फेरि पुनर्निर्माण गर्न सकिन्छ। तर मान्छेकै ज्यान लिनु भनेको त त्यो अपूरणीय क्षति हो, त्यसको चाहिँ पैसामा मूल्याङ्कन पनि हुँदैन क्षतिको, ज्यान त गयो नि। हेर्नुहोस्, 6 दिनको एउटा नवविवाहित जोडी घुम्न गएको छ र श्रीमतीको काखैमा श्रीमानलाई गोली हानेर, ठ्याङ्ग गोली हानेर मार्छ, त्यही पनि धर्म सोधेर।
हो।
हेर्नुहोस् त कति ठुलो आततायी घटना हो।
हजुर।
अनि अमेरिका चुप लाएर बस्नुहुन्छ? संसारका अरू मुलुकहरू जस्तै फ्रान्सले भारतलाई समर्थन गरिसक्यो, अरू मुलुकहरूले समर्थन गर्न किन ढिलो गरिरहेछ? र आतङ्कवादीहरू जुन देशमा भए पनि त्यो देशमा छिरेर चाहिँ तपाईँको चाहिँ हमला गरेर ती आतङ्कवादीहरूलाई सिद्ध्याउनुको निमित्त, हेर्नुहोस्, त्यो घुन पिसेको जस्तो पिस्नको निमित्त किन चाहिँ तपाईँको संसारका मुलुकहरू चाहिँ तपाईँको ढिलो गरिरहेछन्? मलाई त यो प्रश्न गर्न मन छ।
हजुर।
त्यस कारणले गर्दाखेरि यसमा नेपालका नेताहरूले पनि त्यो समय कुरेर हेर्नुहोस्, जुन ढङ्गले चाहिँ कुन किसिमको प्रतिक्रिया आउँछ, कुन किसिमको चाहिँ तपाईँको हावा चल्छ, त्यस पछाडि हाम्रो धारणा बनाउला भनेर बस्नुभयो भने त्यो चाहिँ नेपाली युवा सुदीप न्यौपाने माथिको अन्याय गरेको हुन्छ।
हजुर।
नेपाली नेताहरूले, नेपाल सरकारले सुदीप न्यौपाने माथिको अन्याय हो यो। त्यस कारणले गर्दा उसले तुरुन्त आफ्नो धारणा बनाइहाल्नुपर्छ र मस्ट लिडिङ पार्टीहरूले चाहिँ तुरुन्त विज्ञप्ति निकालेर चाहिँ यो विषयमा चाहिँ कित्ता क्लियर गर्नुपर्छ। त्यस कारणले गर्दा देव गुरुङले किन भन्नुभएको छ त्यो म बुझ्दिनँ।
हजुर।
भोलि त्यस सुदीप न्यौपानेको परिवारले देव गुरुङलाई प्रश्न गर्छ, त्यो प्रश्न गर्नपर्छ। र यी मारिएका सन् 2000 देखि 2025 भित्रमा मारिएका यी 26 जना चाहिँ नेपालीका परिवारले यी नेताहरूलाई प्रश्न सोध्नपर्छ।
हजुर।
हेर्नुहोस्, र त्यो दिन आउँछ, सोध्छन् उनीहरू, आउँछन् काठमाडौँ, अब एकजुट भएर काठमाडौँ आउँछन् र यी नेतालाई पार्टी कार्यालय गएर चाहिँ तपाईँको यो विषयमा सोध्छन्, के हो हाम्रा भाइछोरा मारिँदाखेरि तिमीहरू चाहिँ आतङ्कवादलाई प्रश्रय दिने गरी बोल्ने भन्ने प्रश्न आउन सक्छ। त्यस कारणले गर्दा यी यस्ता चाहिँ नेताहरू जो देव गुरुङ भनेको पार्टीको महासचिव होइन, उनले पार्टीको अध्यक्षले अथवा त्यो पार्टीले के धारणा बनाउँछ त्योभन्दा पहिला फ्याट्ट चाहिँ तपाईँको चाहिँ आफ्नै नेपालीको अपमान हुने गरी, आफ्नै चाहिँ भाइछोराको अपमान हुने गरी बोल्न मिल्छ?
हजुर।
यो त मिल्दै मिल्दैन। त्यही कारण उहाँले ब्लन्डर गर्नुभएको छ यो विषयमा। अब कसलाई खुसी पार्नको लागि उहाँले बोल्नुभयो त्यो म जान्दिनँ।
हजुर।
हेर्नुहोस्, उहाँको पृष्ठभूमि हेरेर थाहा भइहाल्छ। तर मलाई लागेको चाहिँ यदि हामी तपाईँ हामी जस्तो, किन भन्दा म पनि अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो, आइआरको विद्यार्थी हो। म आइआरको विद्यार्थी भएको कारणले गर्दा मैले भन्ने कुरा चाहिँ के हो भन्दा हामी पनि प्रत्यक्ष रूपमै यहाँ होमिसक्यौँ।
हजुर।
हेर्नुहोस्, प्रत्यक्ष रूपमा बासिटा लागि नै सक्यो, छिटा परि नै सक्यो हामीलाई पनि त्यो आतङ्कवादको हमलाले। त्यस कारणले गर्दा हामीले अब जिब्रो चपाएर र कुरेर बस्ने ठाउँ छैन। तुरुन्त मधेसवादी दल अथवा चाहिँ ठुला दलका नै केही नेताले मात्र होइन, दलले नै साझा धारणा बनाउनु पर्छ। यति बेला त अझै म के भन्छु भन्दा सरकार मात्र होइन, सत्ता पक्ष र प्रतिपक्षको एउटै धारणा हुनपर्छ। हेर्नुहोस्, एउटै धारणा र आतङ्कवादको विरुद्धमा हामी एक ठाउँमा छौँ। नेपालका सबै राजनीतिक दलहरू जो सत्तामा छन्, जो सत्ता बाहिर छन्, सबै एक ठाउँमा आउनुपर्छ भन्ने ढङ्गले धारणा बनाउनुपर्छ।
हजुर।
यहाँ चाहिँ तपाईँको चाहिँ यति बेला पनि आफू आफू जुधेर हुन्छ र हुँदैन, विषय संवेदनशील छ। त्यस कारणले गर्दा विषयको गम्भीरता र संवेदनशीलतालाई त्यति मात्रै होइन, संविधानमै उल्लेख भएको कुरा, संविधानको प्रस्तावनामा उल्लेख भएको कुरा कि हामी हाम्रो देशमा भएका नागरिकहरूको जीवधनको सुरक्षा गर्छौँ भन्ने कुरा त संविधानको प्रस्तावनामा छ, नेपालको संविधान 2072 को। हेर्नुहोस्, अनि नेपाली जनताको जीवधनको सुरक्षा नहुँदाखेरि अनि यी सबै दलहरू मिलेर बनाएको संविधान होइन, अनि कसरी चाहिँ मत विभाजित छ त? हेर्नुहोस्, यो व्यक्तिगत स्वार्थ होइन, व्यक्तिगत स्वार्थभन्दा माथि जानुपर्छ पर्दैन देश भन्ने मान्छेले, देशको लिडिङ गर्ने पर्ने मान्छेले। त्यस कारणले गर्दाखेरि उहाँहरूले यो विषयमा जति सक्दो छिटो चाहिँ धारणा बनाउनु पर्छ।
हजुर।
र म फेरि पनि चाहिँ के भन्छु भने आतङ्कवादको विरुद्धमा संसारका चाहिँ तपाईँको चाहिँ राष्ट्रहरू एक ठाउँमा आउनुपर्छ।
हजुर। अब यही बिचमा नजिरलाई हेर्दाखेरिमा रुस र युक्रेन बिचमा नै युद्ध भयो, जसमा युक्रेनले ठुलो क्षति बेहोर्नु परेको छ। अब परमाणु हतियार सम्पन्न दुवै देश भनेर कुरा आएको छ। समग्र सैन्य क्षमतामा भारत निकै बलियो भन्ने कुरा पनि आएको छ। चीनको समर्थन पाकिस्तानलाई रहने, यो झिल्कोले कतै विश्वयुद्ध त निम्ताउने होइन, तेस्रो विश्वयुद्धमा धकल्ने त होइन भन्ने चर्चाहरू पनि हामी यहाँ सुन्छौँ। तपाईँले के देख्नु भएको छ?
अब हेर्नुहोस्, कतिपय मान्छेहरू के गर्छन् भन्दा सानो कुरालाई पनि हाउगुजी बनाइदिन्छन्। कतिपय विश्लेषकहरूको म विश्लेषण यसो सुन्छु कि 1-2 मिनट, आजै बेलुका विश्व ध्वस्त हुँदैछ, भोलि बिहान हामी सबै खरानी हुँदैछौँ, पर्सिबाट त चाहिँ तपाईँको चाहिँ संसारको अस्तित्व नामेट हुन्छ भन्ने ढङ्गको अभिव्यक्ति पनि हामी सुन्छौँ।
हो।
तर बिचरा उहाँहरू चाहिँ तपाईँको चाहिँ के स्कुलिङबाट त्यो भन्नुहुन्छ, किन त्यस्तो हाउगुजी गर्नुहुन्छ, अनि त्यो उहाँहरूले भनेअनुरूप भएको छ कि छैन। त्यस कारणले गर्दा म यस्ता कुराहरूभन्दा पनि म यथार्थमा बोल्ने मान्छे, म यस्ता हावाको पछाडि लाग्दिनँ।
हजुर।
तर म के चाहिँ भन्छु भन्दा यो युद्ध हुने, तेस्रो विश्वयुद्ध हुने स्तरको आक्रमण होइन, यो प्रतिकार मात्रै हो, युद्ध होइन।
हजुर।
हेर्नुहोस्, युद्ध भनेको के हो भन्ने कुरा त ऊ त्यो रुस र युक्रेनमा हो, त्यो चाहिँ युद्ध भनेको। हेर्नुहोस्, कति अरबौँ खरबौँ डलरको क्षति भयो, कति भवनहरू भौतिक संरचना नष्ट भए, पुलहरू नष्ट भए, कति चाहिँ तपाईँको त्यहाँ रुसतिरका र युक्रेनतिरका चाहिँ सेनाहरूको ज्यान गयो।
हो।
हुँदा हुँदा कतिसम्म भयो भन्दा त्यहाँ पनि नेपालीहरू रुसी सैन्यमा पनि भर्ती हुने, नेपालीहरू युक्रेनको सेनामा पनि भर्ती हुने, आफ्नै दाजुभाइले आफ्नै दाजुभाइलाई पनि त्यहाँ चाहिँ तपाईँको गोली हानेर मार्ने परिस्थिति भयो। रुस र युक्रेनमा नेपाली नेपाली बिच पनि त्यहाँ हानाहान भयो। किन भन्दा पैसाको लोभ बिचौलियाहरूले, दलालहरूले चाहिँ रसियन सेनामा पनि लगे, युक्रेनी सेनामा पनि लगे र फ्रन्ट लाइनमा चाहिँ नेपालीलाई नै राखे र नेपालीहरूको त्यहाँ ज्यान गयो। हेर्नुहोस्, विडम्बना यो छ। अनि त्यो परिस्थिति अहिले होइन। अहिले भारतले पाकिस्तानको आम नागरिकको बस्तीमा आक्रमण गरेको छैन, आतङ्कवादीहरूको चाहिँ सेल्टरमा आक्रमण गरेको, तिनीहरूको हेड क्वार्टर ध्वस्त बनाउने चाहिँ डिजाइन अन्तर्गत उसले चाहिँ अपरेसन गरेको।
हजुर।
त्यही भएर अपरेसनको नामै हाम्रो सिन्दुरको बदला सिन्दुर भनेर सिन्दुर अपरेसन हो।
तर पाकिस्तानले फेरि भन्दैछ भारतले युद्ध सुरु गर्यो, कडा जवाफ दिन्छौँ भन्दैछ पाकिस्तान। भारत भन्दैछन्, भारतका विदेश मन्त्री एस जयशङ्करले आज भनेका छन्, हामीले शान्तिपूर्ण युद्ध, शान्ति चाहेका छौँ, हामी जवाफी कारवाहीमा अब जान चाहन्नौँ, यदि पाकिस्तानले न्यु खोज्छ भने हामी युद्धमा जान्छौँ भनेर भारतले भनेको अवस्था छ।
हो। हेर्नुहोस्, भारत चाहिँ तपाईँको चाहिँ कमसेकम उसले अहिलेसम्म संयमता अपनाएको छ। हेर्नुहोस्, उसले आक्रमण अथवा अपरेसन पनि यति ढिलो किन गर्यो, 10 दिन कुरेर किन गर्यो भन्दा उसले सकेसम्म पाकिस्तानी जनताको चाहिँ क्षति नहोस्, उसले आजसम्म त्यो चाहिरहेको छ। हेर्नुहोस्, आतङ्कवादीहरू नामानेट हुन्, समाप्त पार्ने नै हो आतङ्कवादीहरूलाई, आतङ्ककारीहरूलाई, तर पाकिस्तानी जनताहरू चाहिँ एकजना पनि चाहिँ ज्यान नजाओस्, त्यो उसले राम्ररी पाकिस्तानभित्रका चाहिँ विभिन्न भूभागमा भएका आतङ्कवादीहरूको सेल्टर हेरेर नै उसले चाहिँ प्रतिकार गरेको छ, युद्ध होइन।
अब भारतीय विदेश मन्त्री आज एस जयशङ्करको अभिव्यक्ति आयो, पाकिस्तानले भनेको छ हामी ऐन मौका हेरेर चाहिँ यसको जवाब दिन्छौँ भनेको छ। हेर्नुहोस्, त्यो आलो घाउ छ, उसले त्यो भन्नु स्वाभाविक पनि होला। हेर्नुहोस्, अब गर्न सक्ने नसक्ने त्यो देखिहाल्छ, खुट्टी हेरेर चाल पाइन्छ होइन। उसको चाहिँ तपाईँको चाहिँ न पपुलेसन त्यो किसिमको छ, न चाहिँ त वेपनहरू त्यो किसिमको छ होइन। अरूले पुस गरिदियो भन्दैमा युद्धमा हुमिँदाखेरि युक्रेनको आज अवस्था के भयो हेर्नुहोस्, आज युक्रेन के भयो, अमेरिकाले यसो पुस गरे जस्तो गरिदियो। हेर्नुहोस्, त्यस पछाडि ऊ रसियासँग जुझ्नको निम्ति तयार भयो। आज खरबौँ डलरको क्षति युक्रेनको भयो। अन्तिममा आएर ट्रम्पले के गरिदिए हेर्नुहोस्, जेलेन्स्कीलाई के गरे, आफ्नो अगाडि राखेर जेलेन्स्कीलाई चाहिँ हामी शान्तिको पक्षमा छौँ, चाहिँ तिमी घोडा टेक भन्ने ठाउँमा चाहिँ पुर्याएको पुर्याएन।
हजुर।
भोलि अहिले चिनले उत्तेजित बनायो भन्दैमा पाकिस्तान प्रतिकार गर्न तयार भयो भने भोलि चिनले चाहिँ आफ्नो हतियार बेचिसके पछाडि, त्यो स्टक हतियार सिद्धिसके पछाडि के गर्छ भन्दा हामी अब तिम्रो पक्षमा छैनौँ। किन भन्दा चिनको ठुलो व्यापार त भारतसँग छ। हेर्नुहोस्, 148 करोड भारतीसँग जुन चाहिँ तपाईँको चाहिँ स्केलको चिनको व्यापार छ, त्यसको तुलनामा त 2-3% हो उसको पाकिस्तानमा व्यापार भनेको। हेर्नुहोस्, त्यस कारणले गर्दा चिनले के हेरेको छ, ऊ त फेरि व्यापारिक मुलुक हो, उसले के हेर्छ भन्दा पहिला उसको पाकिस्तानलाई उकासेर हतियार बेच्छ, त्यहाँ पनि व्यापार भयो, डलर भित्रिहाल्यो। हेर्नुहोस् है, दुवै हातमा लड्डु। त्यस पछाडि उसले अमेरिकाले युक्रेनलाई चाहिँ पछि छोडिदिएको जस्तो होइन, समर्थन नदिएको जस्तो चाहिँ उसले पछि पाकिस्तानलाई पनि समर्थन दिँदैन। किन भन्दा पाकिस्तानलाई डाइरेक्टली समर्थन दियो भने भारतले चाहिँ उसको व्यापारमा बन्देज लगाइदिन्छ, त्यस पछाडि उसको व्यापार धराशायी हुन्छ चिनको। हेर्नुहोस्, अनि भारतलाई समर्थन गर्ने संसारका अरू मुलुकहरूले पनि अथवा आतङ्कवादीहरूलाई प्रश्रय गरेको कारणले भनेर चिनका चाहिँ सबै चाहिँ तपाईँको चाहिँ उत्पादनहरू रोकिदियो भने फेरि चिनको अवस्था के हुन्छ, ऊ कुन तहमा तल झर्न पर्छ। त्यस कारणले गर्दा संसारका जुन 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर यी टप 5 मुलुकहरू छन्, उनीहरूको व्यापार भनेको चाहिँ इन्टरकन्टिनेन्टल व्यापार छ।
हजुर।
हेर्नुहोस्, एसियाको मुलुक चिन भए पनि उसको व्यापार अफ्रिकादेखि चाहिँ तपाईँको अमेरिकासँग छ। हेर्नुहोस्, त्यसबाट मात्रै उसले रोजगारीदेखि लिएर आर्थिक उपार्जन गर्न सफल भएको छ। हामीले खालि चाहिँ तपाईँको चाहिँ यो युद्ध पक्ष विपक्ष मात्रै हेर्ने हुँदैन, युद्धमा धेरै चाहिँ तपाईँ त्यसका पछाडिका चाहिँ हिडन चाहिँ इन्ट्रेस्टहरू हेर्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि तत्कालीन अवस्थामा पाकिस्तान उक्सियो भने उसको परिस्थिति भनेको भोलि अहिले युक्रेन जुन अवस्थामा पुगेको छ, हेर्नुहोस्, ह्यान्ड टु माउथको अवस्थामा पुगेको छ अहिले युक्रेन, ह्यान्ड टु माउथ। हेर्नुहोस्, त्यो अवस्थामा पाकिस्तान पुग्छ। हेर्नुहोस्, किन भन्दा अमेरिकालाई पनि भारत चाहिन्छ, चिनलाई पनि भारत चाहिन्छ, रुसलाई पनि भारत चाहिन्छ व्यापारको हिसाबले।
हजुर।
हेर्नुहोस्, होइन भने एप्पल कम्पनी, अमेरिकाको एप्पल कम्पनी व्यापारको त्यो लार्ज स्केल नदेखेको भए भारतमा आएर उसले चाहिँ तपाईँको आफ्नो कम्पनी राख्छ, आफ्नो शाखा विस्तार गर्छ। अमेरिकामा भन्दा आइफोन अहिले दशौँ गुणा बढी भारतमा बन्छ र भारतमा बनेको आइफोन सस्तो हुन्छ।
हजुर।
मेटा, बिल गेट्स हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ लगायतका एक्स लगायतका ठुला ठुला धनाढ्यहरू किन भारतको भ्रमण गर्छन्? हेर्नुहोस्, किन गर्छन् भन्दा उसले बजार देखेको छ त्यहाँ। हेर्नुहोस्, 148 करोड भारतीयहरूको बजार देखेको छ। त्यस कारणले गर्दा अब हतियार सँगसँगै व्यापार पनि जोडेर आउँछ, बजार पनि जोडेर आउँछ।
हजुर।
त्यस कारणले गर्दा पाकिस्तान भनेको त सानो बजार हो। जस्तै हाम्रै नेपालको सन्दर्भमा पनि त हामीलाई विदेशी संसारका ठुला राष्ट्रहरूले जुन ढङ्गले हेर्छ, हामी उत्तरको छिमेकी चिन भनिरहेको हुन्छौँ नि, हामीलाई जुन ढङ्गले चिनले हेर्छ, हामीलाई भन्दा महत्त्व दिएर त चिनले त व्यापारको हिसाबले त भारतलाई हेर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, र हेरिरहेको पनि छ, उसको ठुलो बजार चाहिँ भारतमा छ। हामी त जम्मा 2 करोड जनसङ्ख्या नै हो, 0.001% यस्तो व्यापार हुन्छ नेपालसँग। हेर्नुहोस्, त्यस कारणले गर्दा यो व्यापारिक कुराहरू जोडेर आएको हुन्छ। र म के देख्छु भन्दा तेस्रो विश्वयुद्ध हुने सम्भावना म देख्दिनँ। हेर्नुहोस्, यो प्रतिकार गरेको हो, भारतले प्रतिकार गर्यो, त्यो खुनको बदला खुन भन्छ नि, टिट फर ट्याट गरेको। हेर्नुहोस्, सिन्दुरको बदला सिन्दुर गर्यो।
हजुर।
अब उसले पनि चाहिँ 25 जना आफ्ना नागरिकहरूको पहलगाममा चाहिँ गुमाउनु पर्यो। अब पाकिस्तानका पनि ती जो आतङ्ककारी थियो ती आतङ्ककारीहरूलाई केहीलाई ती कश्मीरमै, जम्मू कश्मीरको पहलगाममै उसले चाहिँ घेरा हालेर मारिहाल्यो त्यो घटनामा संलग्न भएकाहरूलाई, जसको आदेश पालना गरेर आएका थिए र तिनका सेल्टर पाकिस्तानमा थियो हेडक्वार्टर, त्यो हेडक्वार्टरमा नि हानिहाल्यो, उसको पनि अब रिस चाहिँ मरिहाल्यो। त्यहाँदेखि अब दुवै पक्षले चाहिँ यो घटनालाई चाहिँ अब क्लोज गर्नु ठिक हुन्छ। हेर्नुहोस्, यसलाई अगाडि बढाउनुभन्दा पनि अब खुनको बदला खुन भइहाल्यो, अब क्लोज गर्ने, हेर्नुहोस् त्यो गर्न ठिक हुन्छ। तर यो गर्दा गर्दै पनि एउटा बुँदामा चाहिँ संसारका मुलुकहरू एक ठाउँमा आउनुपर्छ। भोलि पाकिस्तानकै मुख्य व्यापारिक केन्द्रमा पनि यस्ता आतङ्कवादी शक्तिहरूबाट हमला हुन सक्छ। पाकिस्तान स्वयं पनि आतङ्कवादको विरुद्धमा आउनुपर्छ। अरू देश त परै जाओस्, पाकिस्तान स्वयं पनि यस्ता आतङ्कवादलाई संरक्षण दिनु हुँदैन।
हजुर। नेपालले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ?
अब मैले तपाईँलाई अघि पनि भने, हेर्नुहोस्, हाम्रो असंलग्न परराष्ट्र नीति हो।
सार्क अध्यक्ष हो नेपाल चाहिँ अहिले, तर नेपालले मुख खोलिराखेको छैन, अथवा असर के पर्छ नेपाललाई?
हेर्नुहोस्, अब हेर्नुहोस्, अब म यो दुईवटा कुरा देख्छु यसमा। एउटा कुरा, अहिले सार्कको अध्यक्षता नेपालले गरिरहेछ, सार्कको सम्मेलन हुन सकेको छैन।
हो।
सार्कको सदस्य राष्ट्र भारत पनि हो, पाकिस्तान पनि हो। हेर्नुहोस्, 7वटा मुलुकहरू छ यसमा, र त्यसमा नै सार्कको चाहिँ ठुलो चाहिँ बजेट भारतले बेहोर्छ। हेर्नुहोस् होइन, सार्कमा जति बजेट छ त्यसको आधाभन्दा बढी हिस्सा भारतले बेहोर्छ। त्यस कारणले गर्दा अब यो सार्कको कुनै पनि मतलब छैन। हेर्नुहोस्, नेपाल अहिले अध्यक्षता गरिरहेछ, आजकै मितिबाट नेपालले चाहिँ सार्क भङ्ग गर्दै हुन्छ। के आवश्यकता छ सार्कको? के भएको छ भन्नु त, भएको छ के? सार्कको कारणले भएको छ के नेपालमा? हेर्नुहोस्, त्यही विभिन्न कार्यालयहरू खोलिएका छन् होइन, अनि चाहिँ केही मान्छेले रोजगारी पाएको छ, त्यो बाहेक के भएको छ सार्कको कारणले गर्दाखेरि? सार्क भङ्ग गर्दै हुन्छ। हामी बिमस्टेकमा गइसक्यौँ। त्यस कारणले गर्दा यसको कुनै मतलब छैन, यसको कुनै औचित्य छैन एउटा। दोस्रो कुरा, अझै पनि चाहिँ नेपाल सरकारले मुख खोल्न ढिलो गर्यो भने त्यो चाहिँ नेपाल सरकारको निमित्त पनि वैदेशिक सहयोगदेखि लिएर हाम्रो त भारतसँग खुला सिमाना छ।
हो।
हेर्नुहोस्, रोटीबेटीको सम्बन्ध छ, भाषाको सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ। हेर्नुहोस्, केदारनाथको शिर डोलेश्वर महादेव नेपालमा छ। 125 करोड भारतीय हिन्दूहरू जीवनमा एकपटक नेपालको पशुपतिनाथ आउँ, दर्शन गर्न आउँ भन्ने उनको चाहना छ। हेर्नुहोस्, त्यो 125 करोड भारतीयलाई मात्रै हामीले पशुपतिनाथको दर्शन गराउन सक्यौँ भने हाम्रो अर्थतन्त्र कहाँ पुग्छ भन्नुहोस् त? हामी त्यतातिर लाग्नुपर्छ। र हाम्रो ओपन बोर्डर भएको कारणले गर्दा अहिले हामीले हेर्नुहोस्, हिजो मात्र मैले एउटा समाचार सुन्दै थिएँ,
हो, सीमा सुरक्षामा तैनात गरिएको छ, एपिएफ बढाइएको छ।
हो तैनात गरिएको छ र कडा गरिएको छ, उनीहरूका चाहिँ परिचय पत्रहरू हेरिएको छ।
हो।
हेर्नुहोस् एउटा। तर त्योभन्दा पनि अझ डरलाग्दो कुरा त के छ भन्दा म्यानमारका रोहिङ्ग्याहरू नेपाल प्रवेश गरिसके ठुलो सङ्ख्यामा। हेर्नुहोस्, र उनीहरू अहिले गोर्खासम्म पुगिसके। हिजो एउटा 49 जनाको समूहलाई बनेपाबाट चाहिँ लखटिएको भनेर आइरहेछ। त्यो कहाँबाट आयो? हेर्नुहोस्, नेपाल सरकारसँग कुन देशका कति नागरिकहरू नेपालमा बसेका छन् भने त्यो डाटा पनि छैन। यस्तो लथालिङ्ग सरकार छ क्या, भन्नुको मात्र सरकार छ। हेर्नुहोस्, मैले बुझेअनुसार 18-19 मुलुकका नागरिकहरू नेपालमा बसोबास गर्छन् र उनीहरूको न चाहिँ भिसा छ, भिसा पनि सकिसकेको छ। उनीहरू कोही गाई पालेर बसेका छन्, कोही चाहिँ नेपाली केटी नै बिहा गरेर बसेका छन्, तरकारी खेती गरेर बसेका छन्, कोही होमस्टे चलाएर बसेका छन् दोलखातिर, काभ्रेतिर। हेर्नु, विभिन्न नामले तपाईँ हामीले देखिरहेछौँ होइन।
हो।
पचासौँ वर्षदेखि चाहिँ तपाईँको चाहिँ कोही चाहिँ जोगीको भेषमा बसिरहेछन् हेर्नुहोस्, र कोही चाहिँ धर्म प्रचार गर्ने भेषमा पनि बसिरहेछन्। उनीहरूको नेपाल सरकारसँग डाटा छैन। र तीमध्ये सबै चाहिँ तपाईँको स्वच्छ मनले आएर बसेका हुन् त कति जासुस होला भन्नुहोस् त। अनि के नेपाल अथवा काठमाडौँ चाहिँ टेरोरिस्टहरूको हब बनाउने हो हामीले? हामी त हेर्नुहोस्, जानिदो नजानिदो ढङ्गले सिङ्गो काठमाडौँ नै टेरोरिस्टहरूको हब भइरहेछ।
हजुर।
हेर्नुहोस्, बैङ्कको एटिएम लुट्नेदेखि लिएर हेर्नुहोस् त, विभिन्न चाहिँ तपाईँको चाहिँ गर्ल्स ट्राफिकिङमा पनि विदेशीहरूले सक्रिय भएका छन्।
हो।
नेपालमा आउने, नेपाली चेलीलाई प्रलोभनमा पार्ने, बिहे गर्ने, बिहे गरेर लैसकेपछि 2 महिना आफूले राख्ने, त्यस पछाडि 1000-2000 डलरमा अर्कोलाई बेच्ने। हेर्नुहोस्, त्यसरी बेचिनु परेको छ नेपाली चेलीहरू।
नेपालमा आएर व्यापार व्यवसाय गर्ने भन्ने विभिन्न चाहिँ कम्पनीहरूको चाहिँ तपाईँको चाहिँ शाखा विस्तार गर्ने, तर काम के गर्ने भन्दा चाहिँ तपाईँको चाहिँ एटिएम चाहिँ तपाईँको ह्याक गर्ने। 147 जना चिनियाहरू एकैचोटि पक्राउ परेको हात्ती गौँडाबाट, एउटै घरबाट, त्यस्तो इतिहास छ।
हो।
हेर्नुहोस्, नेपाल सरकारले एकजनालाई पनि कारवाही गर्न सकेन, चीन सरकारले बोइङ लिएर आएर उसले बोइङमा हालेर लिएर गयो। हेर्नुहोस् कति निरीह छ सरकार। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले हाम्रो देशलाई आतङ्कवादीहरूको हब बनाइरहेछौँ। नेपाल काठमाडौँ आतङ्कवादीहरूको हब भएको कारणले गर्दा त्यसको चाहिँ तपाईँको चाहिँ असर दिल्लीलाई नै पर्छ, बेजिङलाई नै पर्छ। त्यो उहाँहरूले राम्ररी चाहिँ तपाईँको मूल्याङ्कन गरिरहनु भएको छ। हामीले किन यसरी चाहिँ तपाईँको चाहिँ रेकर्ड राख्ने कुरामा पनि उदासीनता, कारवाही गर्ने कुरामा नि उदासीनता। तुरुन्त नेपालमा उहाँहरू भिजिट भिसामा आएको हो भने भिजिट भिसाको म्याद सकिसके पछाडि उहाँहरूलाई तुरुन्त चाहिँ डिपोर्ट गर्न पर्दैन, फिर्ता पठाउन पर्दैन। जस्तै अमेरिकाले प्लेनमा हालेर पठाइदियो नेपालमा, हेर्नुहोस् पठायो कि पठाएन?
हो।
उसले नेपाली नागरिकहरू जो ग्रिन कार्ड लिएर बसेकोलाई पनि प्लेन चार्टर गरेर चाहिँ पठाएको पठाएन। हेर्नुहोस्, अरू देशले पनि त्यही गर्छ गर्दैन। एक घन्टा पनि बढी समय चाहिँ तपाईँको चाहिँ नेपालीले भिसा लाग्ने मुलुकहरूमा गएर बस्न पाउँदैन, उसलाई तुरुन्त डिपोर्ट गरिहाल्छ, हत्केडी लाएर पठाइहाल्छ कि जेलमा हाल्छ। हेर्नुहोस्, तर भारतसँग हाम्रो त्यस्तो छैन। भारतीयहरू पनि नेपालमा आएर व्यापार व्यवसाय गरेका छन्, नेपालीहरू पनि लाखौँ सङ्ख्यामा भारतमा गएर व्यापार व्यवसाय गरेर बसेका छन्। यही कश्मीरमा पनि कति व्यापार व्यवसाय गरेर बसेका छन्।
हो।
हेर्नुहोस् होइन, मठ मन्दिरको चाहिँ पुजारीकै कुरा गर्नुभयो भने होइन, केदारनाथको पुजारी, बद्रीनाथको पुजारी नेपाली छ, यता पशुपतिनाथको पुजारी भट्ट चाहिँ भारतीय भट्ट छ। यो किसिमको रिलेसन भएको, हेर्नुहोस्, विशिष्ट रिलेसन भएको देश हो क्या नेपाल र भारत भनेको। यी सबै कुराहरूको चाहिँ त्यो समानता छ, हाम्रो भाषा मिल्छ, भेषा मिल्छ, संस्कृति मिल्छ, परम्परा मिल्छ, रोटीबेटीको सम्बन्ध छ, वैवाहिक यी सबै सम्बन्ध चाहिँ हाम्रो चलेको छ, खुल्ला सिमाना छ। त्यस कारणले गर्दाखेरि चाहिँ हो यसलाई पनि हामीले विशेष चाहिँ तपाईँको ध्यान दिनुपर्छ।
हजुर।
सिमानामा त्यही ढङ्गले सुरक्षाकर्मी तैनाथ गर्नुपर्छ। सिमानाबाट हुने गर्ल्स ट्राफिकिङदेखि लिएर नक्कली नोटको कारोबारदेखि लिएर होइन, लागु औषधको कारोबार, हतियारको चाहिँ तपाईँको चाहिँ कारोबार र आतङ्कवादीको चाहिँ ओसार पसारका कुराहरूमा पनि नेपाल सरकारले विशेष चनाखो देखाउन पर्छ। त्यस कारणले गर्दाखेरि यसमा नेपाल संवेदनशील हुनुपर्छ। ढिला भइसक्यो, तुरुन्त धारणा बनाउनुपर्छ, नेपाल सरकारले कमजोरी नगरोस्।
हजुर। अब नेपालभित्र, हाम्रो देशभित्र पनि विभिन्न प्रकरणहरू अहिले आएका छन् बाहिर। हामीले अगाडि केही समय अगाडि पोखरा विमानस्थलको 10 अर्ब भ्रष्टाचारको विषय बाहिर ल्यायौँ, बहस गऱ्यौँ त्यसमा। पछिल्लो समयमा हेर्ने हो भने बाल मन्दिर प्रकरणमा फेरि प्रकाश मान सिंहको दिदी जोडिएको विषय आएको छ। 17 जना विरुद्ध मुद्दा चलाउने महाधिवक्ताको कार्यालयको निर्णय पनि छ। यता अख्तियारको विषय त्यस्तै आएको छ। त्यसै गरी मादकमा नेपालमाथि पतञ्जलीको जग्गा हडपेको भन्ने विषय बाहिर आएको छ, अख्तियारको विषय आएको छ, अख्तियारले बयान लिएको विषय आएको छ। यी प्रकरणहरू खास के हुन् हेमन्तजी?
अब हेर्नुहोस्, मैले बुझेको चाहिँ बाल मन्दिर प्रकरणमा सरकारी वकिलको कार्यालयले त्यत्रो घोटाला भएको कुरा आँखा अगाडि देख्दा देख्दै पनि मुद्दा नचलाउन नपर्ने भन्यो। हेर्नुहोस्, र अब अहिले यति बेला आएर 10-12 महिना पछाडि, करिब एक वर्ष पछाडि महान्यायाधिवक्ताको कार्यालयले चाहिँ 17 जना विरुद्ध मुद्दा चलाउने, त्यसमाथि पनि एकजना रिता सिंह वैद्य जो सहरी विकास मन्त्री प्रकाशमान सिंहको दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ फरार अभियुक्त भनेर अरू 16 जनालाई मुद्दा चलाउने र त्यसको चाहिँ माग बिगो चाहिँ कमसेकम आधा अरब जति बिगो पनि दाबी गरेर मुद्दा चलाउने भनेर चाहिँ अहिले समाचारहरूमा आइरहेको छ।
हो। हो। हो।
मैले आज राष्ट्रिय दैनिकहरूमा त्यो पढेँ।
हो। हो।
हेर्नुहोस्, भनिसके पछाडि सरकार आफ्नोलाई जोगाउन, अरूलाई फसाउन, हेर्नुहोस् कसरी ग्रान्ड डिजाइनका साथ अगाडि बढेको छ भन्ने कुरा यो घटनाले पुष्टि गर्छ। उता बाँसबारी प्रकरणमा मुद्दा चलाउन नपर्ने रे, हेर्नुहोस् है, त्यत्रो घोटाला भएको छ।
हो।
टिकापुरको प्रकरण फासफुस भयो, हेर्नुहोस्, अरू अरू पनि ठुला ठुला जग्गाका प्रकरणहरू हो, सेरा दरबारको विषय फासफुस भयो, उता गिरिबन्धुको विषय पनि फासफुस भयो।
सेरा दरबारको विषय पनि फासफुसै भयो।
अदालतले त्यस्तो निर्णय गरेको विषय पनि हामी अदालतलाई सम्मान गर्छौँ। हेर्नुहोस्, अदालतले गरेको निर्णय सबैले मान्नपर्छ भन्ने एउटा चाहिँ तपाईँको चाहिँ यो कानुनी मान्यता समेत पनि दलका नेताहरूले उल्लङ्घन गरेको देखिन्छ। र यसरी आफ्नो पार्टीको नेता भएकै कारणले गर्दा, उनको परिवारको सदस्य भएकै कारणले गर्दा उनलाई फरारको सूचीमा राखेर, जसरी लेखा समितिको सभापति ऋषिकेशको श्रीमती अञ्जना कोइरालालाई घरमै हुँदाहुँदै पनि फरार बन्यो 2 महिनासम्म।
हो।
त्यस पछाडि कसरी कसरी उहाँहरूले चाहिँ त्यही दिन अदालतमा उपस्थित गराउनु भयो, त्यही दिन बिहान तात भात खाएर उहाँ अदालत उपस्थित हुनुभयो, 10 लाख धरोटीमा तात भात खानलाई फेरि बेलुका घरमै पुग्नुभयो। हेर्नु, सत्तामा भए पनि सत्ताको छाया, सत्ताको शक्ति कति हुँदो रहेछ यहाँबाट प्रमाणित भएको छ। जबकि सहकारीमै पाइला नटेकेको रवि लामिछाने चाहिँ अहिले पनि थुनामा हुनुहुन्छ। कहिलेसम्म सडाउने हो, यिनीहरू त्यो किसिमको षड्यन्त्रमा लागिरहेछन्। एउटा पक्ष यो। अब अर्को पक्ष 2066 सालमा माधव नेपाल प्रधानमन्त्री हुँदाखेरि त्यो क्याबिनेटको डिसिजन ब्लन्डर मिस्टेक गरेको छ। हेर्नुहोस्, क्याबिनेटले डिसिजन गरेर दिएको कारणले र तत्कालीन विभागीय मन्त्रीको मृत्यु भइसकेको कारणले गर्दा, डम्बर श्रेष्ठ हुनुहुन्थ्यो, मेरो चितवनवासी भूमि सुधार मन्त्री हुनुहुन्थ्यो, अब उहाँ हुनुहुन्न, दिवंगत भइसक्नुभयो। त्यस गर्दा त्यसको जिम्मेवारी, पूर्ण जिम्मेवारी माधव नेपालले लिनुपर्छ। र म सुन्दैछु अख्तियारले उहाँसँग पटक पटक बयान लिइसक्यो र हेर्दै जानु होला, हेर्दै जानु होला, कुनै दिन माधव नेपालको हातमा हतकडी लाग्यो भने अचम्म नमान्नु होला, अचम्म नमान्नु होला।
हो। हजुर।
किन भन्दा नेकपा यसलाई, त्यो पार्टीको नेतालाई सिद्ध्याउन सकियो भने अरू बाँकी रहेका 9 जना सांसद भनेको माउ बिनाका चल्ला जस्ता हुन्छन्। त्यहीमध्ये पनि 60% जतिले त एमालेमा जाउँ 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 भइरहेछ। हेर्नुहोस्, अस्ति केही नेताहरूले सङ्घीय संसदबाटै अहिलेको प्रधानमन्त्रीज्यूको चाहिँ कति बयान गरे भन्नुहोस् त, होइन?
हो।
अब नाम किन भन्नु, तर अहिले नेकपा यसमा भएका निर्वाचित सांसदले समेत अहिलेका प्रधानमन्त्री हिजोका उनका पार्टीको अध्यक्षको होइन चाहिँ केपी शर्मा ओलीज्यूको बयान गर्न थाल्नु भएको छ।
हजुर।
हेर्नुहोस्, माधव नेपाललाई त्यहाँबाट चाहिँ यो पतञ्जलि प्रकरणमा चाहिँ जेल हाल्न पाइयो भने सिङ्गो नेकपा एस एमालेमा विलय हुन्छ।
हजुर।
त्यो हुने बित्तिकै एमाले पहिलो पार्टी हुन्छ। हेर्नुहोस्, पहिलो पार्टी हुने बित्तिकै अब 15 महिना पछाडि जो शेरबहादुर देउवालाई दिने सहमति छ त्यो सहमति पनि कार्यान्वयन गर्न पर्दैन। हेर्नुहोस्, संविधानको धारा 76(3) अनुसार लार्जेस्ट पार्टीको हैसियतले प्रधानमन्त्री हुने भन्ने हुन्छ। लार्जेस्ट पार्टीको हैसियतले भन्दा को हुन्छ भन्दा केपी शर्मा ओली हुन्छ, एमालेको पार्टी ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि अब निकट भविष्यमै माधव नेपाललाई यही पतञ्जलि प्रकरणमा क्याबिनेटले गरेको डिसिजन हो यो। हेर्नुहोस्, त्यस कारणले गर्दा उनले त्यहाँ गल्ती गरेका छन्। किन गल्ती गरे भन्दा रामदेवको पतञ्जलि भन्ने कम्पनीले जडीबुटी लगाउने भनेर, हेर्नुहोस् 100 थरीभन्दा बढी जडीबुटीको त्यहाँ लिस्ट सहित छ। हेर्नुहोस्, लगाउने भनेर हदबन्दीभन्दा बढी जग्गा उनलाई दियो।
हजुर। हजुर।
कति त्यहाँ चलखेल भयो होला तपाईँ मान्नुहोस्, कति चलखेल भयो। हेर्नुहोस्, नेपालका नेताहरूले पैसा नखाई त यस्ता काम गर्दैनन्। हेर्नुहोस्, यो त आजै अख्तियारको प्रमुख प्रेमकुमार राई मान्यज्यूले नेताले भ्रष्टाचार गरेको, मन्त्रीले भ्रष्टाचार गरेको, कर्मचारीले भ्रष्टाचार गरेको सम्पत्ति सिङ्गापुरमा लगेर राखेका छन्।
हो। हो।
सिङ्गापुर सरकारसँग हामीले कुरा गरिसक्यौँ, उसले भनिसक्यो पत्र ल्याऊ, निर्णय गरेर ल्याऊ, हामी फिर्ता गरिदिन्छौँ। दुबईमा भन्यौँ, दुबईले पनि त्यही भनेको छ। अमेरिकालाई भनेका छौँ, अमेरिकाले पनि आधिकारिक पत्र ल्याऊ, तिम्रो सम्पत्ति लैजाऊ, भ्रष्टाचार गरेको तिम्रो नेता कर्मचारी मन्त्रीहरूको पैसा जो छ त्यो फिर्ता लैजाऊ भनेको छ। तर सरकारले असहयोग गर्यो भनेर कसले भने भन्दा अख्तियारको प्रमुख प्रेमकुमार राईले।
हजुर। हो।
तपाईँले बुझ्नुभयो नि कुरा, होइन? बुझ्नुभयो होइन? अख्तियार भनेको के हो भन्दा ऊ सूचना अधिकारी होइन, उसको अथोरिटी भनेको कारवाही गर्ने छ।
हो।
प्रधानमन्त्री राष्ट्रपति भए पनि उसले कारवाही गर्ने अधिकार छ। हेर्नुहोस्, त्यही संस्थाको प्रमुखले आज सरकारको कारणले गर्दा विदेशमा नेपालका नेता, व्यापारी र मन्त्रीहरूले भ्रष्टाचार गरेर लगेर थुपारेको पैसा नेपालमा ल्याउन पाइएन भनेर बोल्न पर्ने परिस्थिति भयो।
हजुर।
आजभन्दा 5 महिना अगाडि अहिलेकै चाहिँ अख्तियार प्रमुख प्रेमकुमार राईले समितिको बैठकमा गएर नेताहरूले स्वदेशी होइन विदेशी भूमिमा गएर घुस खान थाले भनेर बोल्नु भएको छ।
हो।
रेकर्डेड कुरा छ, यो पनि रेकर्डेड कुरा छ।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि हामी जे भनिरहेको थियौँ नि त्यो कुरा त सत्य साबित भयो नि। अहिले नेताहरूको पैसा विदेशमा छ, सिङ्गापुरमा छ, दुबईमा छ, अमेरिकामा छ।
हो।
हेर्नुहोस्, मलाई दैनिक फोन गरिरहेको हुन्छन् अमेरिकाका साथीहरूले, नेताका छोराछोरीहरू अमेरिका जाने बित्तिकै बङ्गलो किन्छन् रे, डिपार्टमेन्ट स्टोर किन्छन् रे, ग्यास स्टेसनमा लगानी छ रे। हेर्नुहोस्, ठुला ठुला चाहिँ तपाईँको चाहिँ महँगा महँगा गाडी किन्छन् रे। हेर्नुहोस्, त्यो त त्यहाँका चाहिँ नेपालीहरूले भनिरहेछन्।
त्यति मात्र होइन, एनआरएनएको नाममा ती एनआरएनएहरू जो जो छन् उनीहरूले समेत नेताको सम्पत्ति संरक्षण गरेका छन् भन्ने किसिमको समेत आरोप उहाँले लगाउनु भएको छ एनआरएनएहरूले पनि।
हो,
अब अहिले बिस्तारै बिस्तारै एनआरएनएहरूले नेपालमा आएर लगानी गर्न थालेका छन्।
दोहोरो नागरिकता चाहियो भन्दैछन्।
त्यो नागरिकताको कुरा एउटा भयो, हेर्नुहोस्, त्यो नागरिकता सन्दर्भमा मेरो पनि एउटा धारणा छ, त्यो विषयमा पछि कुरा गरौँला। तर यो नेताहरूको सम्पत्ति सेटल गर्ने सन्दर्भमा एनआरएनएहरूको पनि भूमिका छ।
हजुर।
फेरि सबै होइन, केही हातमा औँलामा गर्ने एनआरएनएहरू जो ठुला ठाला छन् उनीहरूको भूमिका छ भन्ने ढङ्गले त अख्तियारको प्रमुखले नै भन्नुभयो नि। त्यस कारणले गर्दाखेरि अब त्यही अख्तियारले माधव नेपालसँग बयान लियो भनिसके पछाडि तपाईँ हेर्दै जानुहोला, बालुवाटारमा माधव नेपालले जुन छुट पायो नि त्यो छुट यो पतञ्जलीको जग्गा प्रकरणमा पाउँदैनन्। उनलाई चाहिँ पार्टी एक नम्बरको पार्टी बनाउन पनि केपी शर्मा ओलीले चाहिँ माधव नेपाललाई जेल हाल्छन्। हेर्नुहोस् यो प्रकरणमा, किन भन्दा उनी आफै त्यहाँ चुकिसकेका छन्।
हजुर।
हेर्दाखेरि शान्त साधकी नेता उनी, हेर्नुहोस् दुईटादेखि तिनवटा कोट पनि फेरेर लागेको जस्तो देखिँदैन।
हजुर।
हेर्नुहोस् जाँड रक्सी केही उहाँ सेवन गर्नुहुन्न, त्यो पनि प्रष्ट देखिन्छ। हेर्नुहोस्, तर यी यस्ता मामलामा चाहिँ उहाँ पटक पटक ठुला ठुला प्रकरणमा मुछिनु भएको छ।
हजुर।
हेर्नुहोस्, बालुवाटारमा मुछिनु भयो, अहिले पतञ्जलीमा, अब अरू कहाँ कहाँ हो, मान्छेले धेरै ठाउँमा भन्छन्, बिस्तारै बिस्तारै अख्तियारले ल्याउला। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो बहुत चाहिँ पेचिलो विषय छ। यो विषय यति नै बेला कसरी आयो र कुन नियतका साथ आयो भन्ने कुरा हामीले केही समयमै यसको चाहिँ तपाईँको यो टेलर हो, फिल्म देख्न पाउँछौँ।
हजुर। अब यता राजावादीहरूले जेठको 15 गतेबाट अनिश्चितकालीन जनआन्दोलन गर्ने घोषणा गरेको अवस्था छ। राजावादीहरूको आज संयुक्त बैठक बसेको थियो र सबै राजावादीहरू एक ठाउँमा आएर अब हामी जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन गर्छौँ भनेर घोषणा गरेको अवस्था छ भने सरकार यता भन्दैछ जनआन्दोलन घोषणा गरेकै दिन राजावादीहरूलाई सरकारको चेतावनी छ, संविधान विरोधी गतिविधि सही हुँदैन। के होला?
अब हेर्नुहोस्, अब देश भिडन्तमा गयो, अब वारका पारको स्थितिमा जाने भयो। पहिलो कुरो त सरी टु से राजावादीहरूले ढिलो गरे, बेमौसमी बाजा बजाए।
हजुर।
वैशाखको 25 गते राजा पोखराबाट काठमाडौँ आउँदाको दिनको लहर जे थियो नि, त्यो लहर, त्यो अपर्च्युनिटी यी राजावादी भनेकाहरू जो एक ठाउँमा आएका छन् नि, यिनीहरूसँग जुन अपर्च्युनिटी थियो र त्यसलाई ग्र्याब गर्न पर्थ्यो, 26बाट आन्दोलन चर्काउन पर्थ्यो नि, त्यो गर्न यिनीहरूले सकेनन्। राजाको दाहिने को हुने, देब्रे को हुने, अगुवा को हुने, पछुवा को हुने, राजा आयो भने प्रधानमन्त्री को हुने, मन्त्रीको लिस्टै बनाएर बसे। त्यस्तो महत्त्वाकाङ्क्षी भयो, लिस्टै आयो नि मन्त्रीको, तपाईँले हेर्नुभयो होइन, लिस्टै आयो आफ्नो तर्फबाट। यिनीहरू यस्तो महत्त्वाकाङ्क्षी देखियो। कमल थापा पूर्व पश्चिम फर्किने, राजा लिङ्गदेन दक्षिण फर्किने, हेर्नुहोस् केशरबहादुर विष्ट उत्तर फर्किने, नवराज सुवेदी चाहिँ तपाईँको चाहिँ अर्को दिशा फर्किने, पूर्व फर्किने, यस्तो भयो। अनि उहाँहरू सबै एकै ठाउँमा आउन त्यति बेला सकेको भए भ्यागुताको धार्नी पनि पुग्थ्यो, आन्दोलनको मौसम पनि थियो, मौसमले पनि फेभर गर्नुपर्छ आन्दोलनलाई। हेर्नुहोस्, चैत वैशाख भनेको आन्दोलनको लागि उर्वर मौसम हो। हेर्नुहोस्, हरेक आन्दोलनहरू फागुन चैत र वैशाखमा भएको छ र वैशाखमा आन्दोलनले एउटा चाहिँ तपाईँको परिणाम ल्याएको छ नेपालको इतिहास हेर्ने हो भने। अब जेठको 15 गते गणतन्त्र आएको दिन भनेर जेठ 15 पछाडि अनिश्चितकालीन आन्दोलन भनेर कुन चाहिँ जनताको छोरो सडकमा आउँछ भन्नुहोस् त?
हजुर।
जेठको चाहिँ 15 पछाडि त धान रोप्नुपर्छ। हेर्नुहोस्, हामी कृषि प्रधान देश हो, जे भए पनि सबैको भए एक एक टुक्रा चाहिँ तपाईँको चाहिँ जमिन छ। हेर्नुहोस्, वर्षभरिको लागि चाहिँ तपाईँको चाहिँ माना रोपेर चाहिँ मुरी उब्जने बेला हो त्यो। जेठको महिनामा झमझम चाहिँ वर्षा हुन्छ, अहिले मौसम सुरु भइसक्यो, मनसुन सुरु भइसक्यो अहिले। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको डुबानमा परिसक्यो, बाढी गइसक्यो, पुल भत्किन थालिसक्यो अहिले भने। अनि वैशाख र चैतमा आन्दोलन नगर्ने, जति बेला चाहिँ जनताले पनि साथ दिएको थियो, राष्ट्रिय झन्डा मुनि आउनको निम्ति जनता चाहिँ चाहन्थे, तिमीहरू आफ्नो रोटी सेकेर बस्यौ, प्रधानमन्त्री को हुने भनेर बस्यौ, हेर्नुहोस् होइन, अवसर खोजेर बस्यौ। अनि अब यी अवसरवादीहरूलाई अनि साथ दिने निम्ति अब जनता छोरीछोरी सडकमा आउँछ। हेर्नुहोस्, यो तितो कुरा हो, तर सत्य कुरा म भन्दैछु, मौसमले पनि साथ दिएको छैन।
हजुर।
जेठ 15 पछाडि धुरन्धार वर्षा सुरु हुन्छ, मान्छे को आउँछ ज्यान माया मारेर? हेर्नुहोस्, पहिलो कुरा आउनै सक्दैन, यी नागढुङ्गाबाट उक्लिन सक्दैन मान्छे। हेर्नुहोस्, काठमाडौँको चाहिँ नेवार समुदायले साथै दिएन।
त्यसो भए राजावादीको आन्दोलन सफल हुँदैन हेमन्तजी?
हेर्नुहोस्, अब हेर्नुहोस् म के देख्छु भन्दा
अनिश्चितकालीन आन्दोलन गर्ने भन्दै हुनुहुन्छ उहाँहरू।
अहिले पनि हेर्नुहोस्, अहिले पनि फेरि भन्छु म, राजाको पक्षमा माहौल छ, तर यी राजावादी भनिएका जो यी टाउकाहरू छन् नि, यिनीहरू भित्रै यिनीहरूले घुसपेट गरेर राजालाई सिद्ध्याउनतिर लागेको हो, यिनीहरू राजा ल्याउनतिर लागेको होइन। यही समूहबाट राजा सम्भव छैन। राजा आफै सडकमा आयो भने त्यो आजै सम्भव छ, भोलि नै सम्भव छ, पर्सि सम्भव छ, राजा आफै आयो भने। तर राजाले यिनलाई चुनाव खर्च दिएर, खर्च गरेर पार्टीको अध्यक्ष बनाएर, हेर्नुहोस् है, निर्मल निवासमा बोलाएर चाहिँ त लन्च खुवाएर उनको त्यो सञ्चित धन बलमा पानी हुन्छ। हेर्नुहोस्, मेरो चाहिँ अहिले नै उहाँलाई चाहिँ यो सुझाव छ, यिनै गुटभित्र पनि जो जो अहिले तपाईँले नाम लिनुभएको छ, यिनीहरूभित्र पनि बाहिर देखिँदा मिले जस्तो देखिरह, भित्र यिनीहरूको मन अमिलो भइरहेछ।
हो।
एकले अर्कालाई स्वीकार गर्न पर्दा यिनीहरू त्यस्तो किसिमको चाहिँ हो। त्यस कारणले गर्दाखेरि तपाईँ के कुरा गर्नुहुन्छ क्या? हेर्नुहोस् महेशजी, अहिले 14 सिटको हैसियतले राजावादीको चाहिँ आन्दोलनको नेतृत्व गर्ने हैसियतले राप्रपा देखेको छ होइन?
हो।
46 साल पछाडि राप्रपाले यो देशको नेतृत्व कतिपटक गर्यो? तपाईँलाई गन्ती छ होइन त? छ नि गन्ती। सूर्यबहादुर थापाले कतिपटक, लोकेन्द्रबहादुर चन्दले कतिपटक, अनि राजा ल्याए।
हो।
चाहेको भए राजा सूर्यबहादुर थापाले ल्याउँथे, यदि साँच्चै राप्रपाले चाहिँ राजा ल्याउन चाहेको भए। राप्रपाले राजा ल्याउन चाहेको भए लोकेन्द्रबहादुर चन्दले ल्याउँथे प्रधानमन्त्री हुँदाखेरि। हेर्नुहोस्, चाहेको भए कमल थापाले ल्याउँथे 70 सालमा 24 सिट हुँदाखेरि। चाहेको भए राजेन्द्र लिङ्गदेनले ल्याउँथे, उनी सरकारमा जान्थेनन्। प्रचण्डको सरकारमा बुही जोडेर उपप्रधान सहित ऊर्जा मन्त्री हुन जाने, अनि त्यस पछाडि चाहिँ दिनभरि मेरो एउटा भाष्य अहिले चर्चित भएको छ, यो सबैले भन्न थालेका छन्, यो दिनभरि गणतन्त्रको घाँस खाने, बेलुका भएपछि महाराज भनेर राजासँग बास पाउन जाने, यो त मिल्दै मिलेन नि, यो त छेपारे प्रवृत्ति भइहाल्यो नि।
हो। हजुर।
यो त प्रचण्डले रङ फेरेको भन्दा पनि यिनीहरूको रङ फेराइ बढी भयो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दा राजाप्रतिको र राष्ट्रियताप्रतिको माहौल अझै पनि घटेको छैन।
हजुर।
सुन्नुहोस् है, मैले भनेको कुरा राम्ररी बुझ्नुहोस्। राजाप्रतिको र राष्ट्रियताप्रतिको क्रेज नेपालमा ह्वात्तै बढेको छ, तर अहिले यी जम्मा भएकै यो टाउकाहरू जो देखिएको छ, यो टाउकाहरूबाट चाहिँ त्यो सम्भव छैन।
हस् हेमन्तजी, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।